मेरो आवाज क्लियरै छ होला?
हजुर sir.
Thank you so much. मेरो पुरानो नम्बर अहिले एक्टिभ छैन। म नयाँ नम्बर चलाउँदैछु, त्यही भएर ग्रुपमा मैले एक्सेस गर्न पाएको छैन। मैले सरलाई भनेको छु, उहाँले नम्बर एड गर्नुभएपछि म तपाईँहरूलाई कोर्स सिलेबस पठाइदिन्छु है। Alright then, हुन्छ, आज हामी थोरै यसको विषयमा कोर्सको ओभरभ्यू हेर्नेछौँ। हाम्रो समय अवधि आज अस्तिको क्लास मेरो रेन्डमली भयो, म अलिकति जानकारी पाएअनुसार लेसन प्लान बनाउँदै थिएँ र आजदेखि चाहिँ प्रपर लेसन प्लानमा म तपाईँहरूलाई अगाडि बढाउँछु। हाम्रो आज जुलाई 24देखि नोभेम्बर 20सम्मको क्लासहरू हुनेछ। साउन 8देखि मङ्सिर 4सम्मको क्लासहरू हरेक बिहिबार 6देखि 7:30 बजीसम्म। मसँग जम्मा 18वटा क्लासहरू हुनेछ र त्यो अनुसार मैले तपाईँहरूलाई लेसन प्लान बनाएको छु। तपाईँहरूको परीक्षा नोभेम्बर 23मा हुन्छ, तपाईँहरू तयार भएर बस्नु होला। हामी थोरै पाठ्यक्रमको वर्णनलाई जान्नेछौँ आज। अनि यो एस्काटोलोजीको विषयमा अध्ययन गर्दै गर्दा अनि यो पाठ्यक्रमले चाहिँ अन्त्यको दिनका घटनाहरू अर्थात् यसलाई एस्काटोलोजीको अध्ययन गराउनेछ। तपाईँ हामी के पढ्दैछौँ, मद्वारा तपाईँहरू के सिक्दै हुनुहुन्छ भन्ने कुराको जानकारी। र यसमा चाहिँ हामी प्रायः जसो मृत्यु, पुनरुत्थान, न्याय, प्रभु येशू ख्रीष्टको दोस्रो आगमन, होइन, सहस्राब्दी, जसलाई चाहिँ हामी 1000 वर्षको युग भन्छौँ। मैले तपाईँहरूलाई यो कोर्स सिलेबस पठाइदिएको छु हाम्रो एस्काटोलोजी ग्रुपमा, तपाईँ त्यहाँ गएर पनि एक्सेस गर्नु होला है त। हुन्छ, हामी कन्टिन्यू गर्नेछौँ र हामी यसमा विशेष गरेर दानियलको दर्शनहरू, होइन, अन्तको दिनको 70 हप्ताको भविष्यवाणीहरू र प्रकाशित वाक्य पुस्तकमा दिएको कुराहरूलाई हेर्नेछौँ। अनि हामी त्योभन्दा अझै बढी मात्रामा डिस्पेन्सेसनलिजम, कभनेन्ट थियोलोजी, मिलेनियम र ऱ्याप्चर सम्बन्धी व्याख्यात्मक दृष्टिकोणहरूको हामी अध्ययन पनि गर्छौँ। र यो कोर्सको उद्देश्य के छ भन्दाखेरि तपाईँहरूले अन्तमा कोर्स सकेपछि चाहिँ बाइबलमा दिएका अन्त्यका दिनहरूको घटना सम्बन्धी मुख्य शिक्षाहरू बुझ्न सक्नुहुनेछ र व्याख्या गर्न सक्षम हुनुपर्नेछ। र दानियल र प्रकाशित वाक्य भनेको प्रकाशको पुस्तकमा विभिन्न व्याख्यात्मक दृष्टिकोणहरू तपाईँले मूल्याङ्कन गर्न सक्नुपर्नेछ। र एस्कटोलोजी अथवा अन्त्यको दिनका विषयहरूमा अध्ययन गर्दै गर्दाखेरि त्यस सम्बन्धी विभिन्न धर्मशास्त्रीय प्रणालीहरू तुलना गरेर तपाईँले त्यसलाई विश्लेषण पनि गर्न सक्षम बन्नुपर्ने हुनेछ। र क्रिस्चियन जीवन, पवित्रता र मिसनमा अन्त्यको दिनहरूको शिक्षाको व्यवहारिक तपाईँले प्रयोगहरू पनि गर्नुहुनेछ। र त्योभन्दा बढी तपाईँले गलत शिक्षाहरू विरुद्ध बाइबलको सत्य रक्षा गर्न तयार बन्नुपर्नेछ एस्कटोलोजी सम्बन्धी। र तपाईँहरूलाई पाठ्यक्रम सम्बन्धी आवश्यकताहरू छ। Okay, we have also requirement. हामी शिक्षकहरूमा पनि रिक्वायरमेन्ट छ। जस्तै अब हामी नोट नलिकन तपाईँहरूलाई पढाउन सक्दैनौँ, हामी मिहिनेत गर्नुपर्छ रातभरि, होइन। अब हरेक कुराहरूमा हामी त्यतिकै आएर रेन्डमली पढाउन सक्दैनौँ। सो त्यसरी नै तपाईँहरूले पनि विद्यार्थी भएको कारणले गर्दाखेरि you have requirement and तपाईँहरूले त्यो आवश्यकताहरू पुरा गर्नुपर्ने हुन्छ। र यो पाठ्यक्रम चाहिँ जुम मार्फत भएको कारणले गर्दाखेरि तपाईँहरूले यो विभिन्न जुन कुराहरू छ, तपाईँहरूले यो कुराहरू चाहिँ नियम तपाईँले अनिवार्य रूपमा पालन गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईँको उपस्थिति र अनुशासन, होइन, उपस्थिति र अनुशासन। जस्तै अब कक्षाभरि भिडियो अनिवार्य रूपमा अन गर्नुपर्ने हुन्छ। मलाई अरूको क्लासमा त म जान्दिनँ, तर मेरो क्लासमा चाहिँ तपाईँहरू भिडियो अन नगरिकन तपाईँहरू नबस्नु होला। यदि भिडियो अफ छ भने तपाईँहरू निस्किनु भयो अझै राम्रो हुन्छ, बरु अर्को क्लासमा बस्नु होला। र भिडियो अन छैन भने चाहिँ कृपया तपाईँहरू बरु लिभ हुनुहोला। र तपाईँहरू इमर्जेन्सीमा हुनुहुन्छ भने बरु लिभ भएर बसेको राम्रो। भिडियो अन नगरिकन चाहिँ मेरो क्लासमा प्लिज नबस्नु होला है। It's very strictly म चाहिँ यो कुरालाई लिन्छु। र कहिलेकाहीँ एकदमै इमर्जेन्सी छ, अब मान्छेको इमर्जेन्सी त हुन त सधैँ नै इमर्जेन्सीको उयो भइहाल्छ होइन, तर कतिजना चाहिँ जस्तै अब विदेशमा काम गर्दै अब भन्छ नि, अब पढाउ के भन्छ पढ्दै हुनुहुन्छ भने, जस्तै अब हाम्रो क्लासमा पनि हुनुहुन्छ चार पाँचजना विदेशमा काम गर्दै, त्यस्तो खण्डमा तपाईँहरूले खबर गर्नुहोला, मेसेज गर्नुहोला र कतिजना अन गर्न सक्नुहुन्न त्यो सम्बन्धमा हामी तपाईँहरूलाई एक्सेप्ट गर्छौँ। र हस्पिटलमा हुनुहुन्छ, ओके, तर घरमा भएर चाहिँ भिडियो अफ गरेर बस्नुभयो भने चाहिँ तपाईँहरूले मलाई ठग्नु भएको होइन, प्रभुलाई ठग्नु भएको है। र सम्पूर्ण कक्षा अवधिमा उपस्थित र सक्रिय हुन अनिवार्य छ होइन। क्लासमा त जोइन भयो होइन, पल्टिने होइन, उयो गर्ने त्यस्तो चाहिँ नगर्नु होला क्लासमा। You are in the class, so अनुशासन चाहिन्छ। हामी क्लासमा बस्दाखेरि हल्लिन पाउँदैनथ्यौँ। त्योभन्दा बढी बाइबल क्लासमा चाहिँ हामीले अलिकति अनुशासन पनि सिक्नुपर्छ, कसरी हामीले टिचरहरूसँग रियाक्ट गर्ने। तपाईँको सबै अनुशासनहरू पनि म मूल्याङ्कन गर्छु। मसँग दुईवटा डिभाइसेसहरू छ, त्यही भएर म दुईवटा डिभाइसेसबाट जोडिरहेको छु। एउटा म ल्यापटपबाट छु भने मोबाइलबाट छु, र मोबाइलबाट म तपाईँहरूको सबै अनुहार देखिरहेको हुन्छ, तपाईँले कसरी हेर्दै हुनुहुन्छ, तपाईँको रियाक्सन कस्तो भइरहेको छ, how you are doing होइन। म सबै स्क्रोल गरेर तपाईँहरूलाई निहाल्छु, तपाईँ क्लासमा एक्टिभ हुनुहुन्छ कि हुनुहुन्न। किनभनेको यो जुम भएको कारणले गर्दाखेरि मेक स्योर that तपाईँहरू पनि सक्रिय हुनुहुन्छ, होइन भने टिचर मात्रै बोलेर चाहिँ सिकिँदैन। So it should be from both side होइन। अब क्लास भइरहेको छ, गाडी चलाउने, सुत्ने होइन, खानापिना पो दिइराख्ने, यस्तो काम चाहिँ नगर्नु होला कृपया। क्लासको समयमा तपाईँहरू यो गतिविधिहरू नगर्नु होला। तपाईँहरूले चिया लिन सक्नुहुन्छ है, के चिया पिउनुहोस्, मर्निङको समय हो। तर खाना खाने, गाडी कुदाउने होइन, अनि सुत्ने यस्तो गतिविधिहरू चाहिँ कृपया नगर्नुहोला। र अर्को कुरा तपाईँहरूले गर्नुपर्ने कुरा चाहिँ प्रश्न सोध्ने र छलफलमा सहभागी हुने बानी अनिवार्य छ। तपाईँहरूले प्रश्न सोध्नुहोस्, छलफलमा सहभागी हुनुहोस् सधैँ होइन, गुम्बा भएर नबस्नुहोस्। जति तपाईँले प्रश्न सोध्नुभयो मनमा लागेको, त्यति नै धेरै तपाईँले सिक्नुहुन्छ। So do not hesitate, okay. प्रश्नहरू सोध्नको लागि चाहिँ तपाईँहरू नहिचकिचाउनुहोस्। र सञ्चार चाहिँ हाम्रो सबै तपाईँहरूले चाहिँ वाट्सएपको समूहमा रहनु पर्ने हुन्छ। अहिले भर्खरै म एड भएँ मेरो पहिलाको नम्बर हराएर, र म त्यहाँ तपाईँहरूलाई यो कोर्स सिलेबस पठाइदिइसकेको छु, त्यसलाई तपाईँले लिनुहोला। र सूचना, नोट्स, गृहक्रियाहरू म त्यहीँबाट तपाईँहरूलाई सेयर गरिदिन्छु। Please be active in the WhatsApp. र तपाईँहरूको मूल्याङ्कन म गर्नेछु। कि मैले पढाउने मात्रै होइन, म तपाईँहरूलाई हरेक कुरामा मूल्याङ्कन गर्नेछु र तपाईँहरू कस्तो विद्यार्थी हुनुहुन्छ भनेर म त्यो कुरालाई बुझ्नेछु। सबै गृहक्रियाहरू तपाईँ सबै समयमा बुझाउनु पर्ने हुन्छ। जब म कुनै गृह कार्य होमवर्क दिन्छु, तपाईँले त्यसलाई बुझाउनु पर्ने हुन्छ समयमा, ओके। र अन्तिम परीक्षा चाहिँ नोभेम्बर 23मा हुनेछ, जुन चाहिँ म तपाईँको एन्सरहरू है म चेक गर्नेछु। 4 नम्बरमा तपाईँले गृह कार्य र त्यसलाई म तपाईँ सिम्पल असाइनमेन्टहरू दिन्छु, हार्ड दिँदिनँ, तपाईँहरूले गर्न सक्ने दिन्छु। त्यसको लागि प्रत्येक हप्ता पढाइको आधारमा प्रतिबिम्ब लेखन, छोटो उत्तर होइन, 500देखि 800 शब्दको थियोलोजिकल उत्तरपत्रहरू तपाईँहरूले बुझाउनु पर्नेछ। सबै असाइनमेन्ट लेखी वा टाइप गरे, यो तपाईँहरूलाई बोथ अप्सन छ, कतिजना लेख्नु सक्नुहुन्छ भने लेख्नुहोस्, टाइप गर्न सक्नुहुन्छ भने टाइप गर्नुहोस्। त्यसलाई तपाईँले वाट्सएपमा, मेरो पर्सनल वाट्सएपमा पठाउनु भयो भने हुन्छ, अथवा इमेलमा, मैले मेरो इमेल यहाँ माथि नै दिएको छु, ओके, वीरेन्द्र सुब्बा भनेर वाट्सएप पनि म नम्बर दिएको छु, तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र त्यसमा तपाईँले पठाउन सक्नुहुन्छ। पर्सनलमा तपाईँले पठाउनु होला, प्राइभेटमा, ग्रुपमा होइन। नक्कल गरेको पाइएमा म तपाईँको एसाइनमेन्टहरू स्वीकृत गर्ने छैन, म लिने छैन। बिना उचित कारण होइन, कारणै बिना चाहिँ ढिलो बुझायौँ भयो भने नि म त्यसलाई स्वीकार गर्दिनँ। र तपाईँहरूको एक समूह प्रस्तुति तथा छलफल कार्य पनि हुनसक्छ है, कहिलेकाहीँ छलफलहरू पनि हुनसक्छ विविध विषयमा, त्यसलाई पनि तपाईँले नोट गर्नुहोला। तपाईँलाई चाहिने आवश्यक सामग्रीहरू देखिनुपर्छ। बाइबल सधैँ तपाईँको हातमा हुनुपर्छ। तपाईँको कागजी बाइबल छ कि डिजिटल बाइबल तपाईँले प्रयोग गर्नुहुन्छ, you have to have. र प्रत्येक कक्षामा अनिवार्य रूपमा साथमा हुनैपर्छ। तपाईँसँग कपी डट पेन तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ।
थियोलोजिकल बुँदाहरू टिपोट गर्नको लागि सशक्त इन्टरनेट र पावर ब्याकअप। तपाईँहरू अनलाइन क्लासमा बस्दाखेरि तपाईँको वाइफाई जाने समस्याहरू छ, लाइन जाने समस्या छ भने तपाईँले ब्याकअप लिन सक्नुहुन्छ, धेरै पर्दैन। र इन्टरनेट चाहिँ राम्रो भएको र ब्याकअप लिनुभयो भने चाहिँ तपाईँलाई सुविधा हुन्छ। अब म आफै पनि टिचर भएको कारणले गर्दाखेरि लाइन जान्छ, त्यही कारणले गर्दाखेरि म आफैले पनि इन्भर्टर किनेर घरमा राखेको छु। अब सबैजनाले इन्भर्टर किन्न सकिँदैन, धेरै महँगो हुन्छ, तरै पनि तपाईँहरूले वाइफाई ब्याकअप भन्ने सानो पाउँछ, त्यसलाई तपाईँ लिएर क्लासमा तपाईँ जोइन हुन सक्नुहुन्छ। र यो सिलेबस जुन अहिले मैले देखाइरहेको सिलेबस छ र त्यहाँ लेसन प्लान पनि छ, त्यो प्रिन्ट अथवा डिजिटलको तपाईँसँग प्रति हुनुपर्छ है, प्रिन्ट तथा डिजिटल। र त्यही अनुसार नै हामी जुन क्लासमा अगाडि बढ्छौँ। र यो हाम्रो पाठ्य योजना छ होइन, हामी के के सिक्छौँ भन्ने विषयमा चाहिँ हाम्रो पाठ्य योजना छ, साप्ताहिक तालिका र विषयवस्तुहरू। यो तपाईँसँग हुन जरुरी छ, तपाईँले यसलाई लिनुहोला। आज जुलाई 24 हो, जुन चाहिँ हाम्रो कक्षा नम्बर 1 मा हामी एस्कटोलोजीको परिचयलाई हेर्नेछौँ, परिभाषा, महत्त्व, आशा, बाइबलको सन्दर्भ, जुन चाहिँ हामी अहिले यो कोर्स सिलेबस सकेपछि अगाडि बढ्नेछौँ। र जुलाई 31 मा हामी के सिक्छौँ? पुरानो नियमको अन्त्यका घटनाको 20 शिक्षाहरू। त्यसपछि अगस्त 3 मा हाम्रो क्लास छ, क्लास 3 गरेर सबै मैले विषय के सिक्छौँ र कहाँसम्म सिक्छौँ र के के सिक्छौँ भनेर अगाडि नै तपाईँलाई म लेसन प्लान, साप्ताहिक तालिका र विषयवस्तुहरू पठाइदिएको छु, तपाईँले प्रिन्ट गर्नुहोला। जम्मा 18वटा क्लासहरू छ र 18वटा क्लासहरूमा हामी यसरी क्लासलाई लिनेछौँ। र तपाईँलाई अरू थप पुस्तकहरू पढ्न चाहनुहुन्छ यो सम्बन्धी भने मैले यहाँ 20वटा जति किताबहरू राखिदिएको छु, तपाईँहरूले यसलाई लिनु सक्नुहुन्छ। कतिजनाले इङ्ग्लिस बुझ्नुहुन्छ, you can go and read. Okay, र यति भन्दै तपाईँहरूलाई आज म स्वागत गर्न चाहन्छु एस्कटोलोजी विषयमा। कतिजना नयाँ पनि हुनुहुन्छ, र यहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु र हामी सँगै अन्त्यको दिनका विषयहरूमा अध्ययन गर्नेछौँ। र आउनुहोस्, आजको हामी लेसन प्लान अनुसार आजको विषयमा हामी अगाडि बढ्नेछौँ। अलराइट, हामी आज कक्षा 1 र म तपाईँलाई यसरी पढाइ अनुसार नै तपाईँहरूको नोट पनि यसरी नै प्राप्त हुनेछ। र कक्षा 1 मा आज हामी अन्त्यका घटनाहरूको अध्ययन, ओके, त्यसलाई हामी आज अगाडि बढ्नेछौँ। सबैभन्दा पहिला हामी परिचय हेरौँ। तपाईँ थाहा छ, आज हामी एकदमै गहिरो र गम्भीर विषयमा प्रवेश गर्दैछौँ, जहाँ चाहिँ अन्त्यका घटनाको सिद्धान्त अर्थात् एस्कटोलोजी भन्छ यसलाई, इङ्ग्लिसमा एस्कटोलोजी भन्छ थियोलोजिकल टर्ममा। त्यसमा हामी छिर्दैछौँ। हामीले भूतकाल र वर्तमानलाई बुझ्ने जति प्रयास गर्छौँ नि, त्यति नै महत्त्वपूर्ण छ कि भविष्य पनि बुझ्नु। तपाईँको भविष्य नै छैन भने त्यसलाई एकदमै गाह्रो हुन्छ। त्यही भएर जति भूतकाल हाम्रो वर्तमान हामी बुझ्ने प्रयास गर्छौँ, त्यसरी नै हामीले महत्त्वपूर्ण छ कि भविष्य पनि बुझ्नु, किनकि हामीलाई थाहा छैन के हुन्छ हाम्रो भविष्य भनेर, तर बाइबलले त्यो कुरा प्रकट गरेको छ, भविष्यहरू के हुन्छ भनेर। त्यही भएर हामी त्यसको अध्ययन गर्न गइरहेका छौँ। र आजको कक्षामा हाम्रो सम्पूर्ण कोर्सको जग हो र यसले तपाईँलाई बाइबलले अन्त्यको बारेमा के भन्छ, भविष्यको बारेमा के भन्छ भन्ने कुराको ढोका खोलिदिन्छ। तपाईँलाई थाहा छ, सबैभन्दा पहिला हामी यसको परिभाषा आज हेर्नेछौँ। परिभाषामा जाँदाखेरि यसलाई हामी definition and etymology of eschatology भन्छ। एस्कटोलोजी अथवा अन्त्यको दिनका परिभाषा। पहिला त हामी यो बुझौँ कि एस्कटोलोजी भन्ने शब्द कहाँबाट आयो, from where did it term come from. Okay, यो शब्द कहाँबाट आयो एस्कटोलोजी भन्ने जुन थियोलोजिकल टर्म छ, जसलाई चाहिँ हामी डक्ट्रिन अफ लास्ट थिङ अथवा अन्त्यको दिनको विषयहरू भन्छौँ। यो अन्त्यको दिन भन्ने शब्द कहाँबाट आयो त? Where did come from the eschatology? र यो शब्द तपाईँले हेर्नुभयो भने ग्रिक भाषाबाट आएको, जुन चाहिँ यहाँ तपाईँले हेर्नुहुन्छ एक नम्बरमा के पाउनुहुन्छ भन्दाखेरि ग्रिकको एस्काटोस यहाँ पाउनुहुन्छ तपाईँले, एस्काटोस, ग्रिकको एस्काटोस। एस्काटोस भनेको अन्तिम, ओके, लास्ट अथवा अन्त्य सम्बन्धी कुराहरू एस्काटोस। र लोगोस भन्छ, लोगोस भनेको वचन, शिक्षा र अध्ययन। यो दुईटा शब्दबाट कहाँ कहाँबाट अरे? Eschatology comes from two Greek words. Eschatology दुईवटा शब्दबाट आउँछ ग्रिकको, एउटा चाहिँ एस्काटोस, अर्को चाहिँ वचन, शिक्षा अथवा अध्ययन। ग्रिकको एस्काटोस एन्ड लोगोस। र त्यसै कारणले गर्दाखेरि एस्कटोलोजी भनेको चाहिँ के हो भन्दाखेरि एस्कटोलोजी भन्नाले चाहिँ अन्त्यका घटनाहरूको अध्ययन भन्ने अर्थ लाग्छ। के लाग्छ अरे? अन्तका घटनाहरूको अध्ययन। एस्कटोलोजी ग्रिक शब्दको एस्काटोस र लोगोसबाट आएको, जसको अर्थ अन्तका घटनाहरूको अध्ययन भन्ने जनाउँछ। र एस्कटोलोजीका हामीले परिभाषा यसरी बुझ्नुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईँले एस्कटोलोजी भनेको के हो भन्दाखेरि एस्ट्रोलोजी भनेको चाहिँ अन्त्यका घटनाहरूको अध्ययन, जुन चाहिँ ग्रिकको एस्काटोस र लोगोसबाट आएको। अब हामी अगाडि बढौँ। तपाईँ थाहा छ जसरी बिब्लियोलोजी भन्नाले चाहिँ जीवनको, सरी बायोलोजी भनेको चाहिँ जीवनको अध्ययन भन्ने बुझिन्छ, थियोलोजी भन्नाले चाहिँ परमेश्वरको अध्ययन भन्ने बुझिन्छ, र त्यसै गरी एस्काटोलोजी भनेको चाहिँ अन्तको विषयहरूको अध्ययन हो भन्ने तपाईँले बुझ्नु होला। त्यहाँ विभिन्न लोजीहरू छ, बायोलोजी छ होइन, अनि एस्काटोलोजी छ, हेमाटोलोजी छ, एन्थ्रोपोलोजी छ, अब धेरैवटा लोजीहरू छ। तर यो लोजी भनेको चाहिँ एस्काटोलोजी हो। एस्काटोलोजी भनेको चाहिँ अन्तको विषयहरूको अध्ययन हो भन्ने बुझ्नु होला। So eschatology is the theological study of the final things. Okay, अब फाइनली के हुने हो त, अब अन्तमा के हुने हो त भन्ने विषयमा हामी अध्ययन गर्छौँ एस्काटोलोजीमा। र जब तपाईँले यो बुझ्नुहुन्छ नि, यो कुरालाई तपाईँले गहिरो रूपमा बुझ्नुभयो भने अनि मात्रै तपाईँको विश्वासमा तपाईँ सशक्त, तपाईँको जीवन पवित्र र तपाईँको सेवाहरू प्रभावकारी हुनेछ। जब भविष्य थाहा छैन भने मान्छे त्यो आशाविहीन भएर होपलेस भएको मान्छेहरू जस्तै बन्छ, तर जसले भविष्य राम्रोसँगले थाहा छ ऊ एकदमै सशक्त र प्रभावकारी हुन्छ। त्यही भएर you need to know the future, eschatology. अब यसको क्षेत्रहरू के छ त? एस्कटोलोजीको क्षेत्रहरू, the scope of एस्कटोलोजी। तपाईँलाई थाहा छ हामी अब यो एस्कटोलोजीले के के विषयमा समेट्छ भन्ने बुँदागत रूपमा हेर्छौँ। के के समेट्छ त ओके एस्कटोलोजीमा भन्ने विषयहरूलाई हामी हेर्छौँ, यसको क्षेत्रहरू। र सबैभन्दा पहिला हामी मृत्यु, एस्कटोलोजीले मृत्युको विषयमा अध्ययन गर्छ। What is death? Sorry, क्या पुग्यो? ओके, मानिस मरेपछि के हुन्छ, आत्मा कहाँ जान्छ भन्ने कुराहरूलाई यसले अध्ययन गर्छ। सबैभन्दा पहिला मृत्यु, मानिस मरेपछि के हुन्छ, आत्मा कहाँ जान्छ र मृत्युपछि जीवनबारे बाइबलको दृष्टिकोण के हो भन्ने कुराहरू हामी अध्ययन गर्छौँ यसको क्षेत्रहरू। दोस्रो नम्बरमा स्वर्ग र नरक, स्वर्ग कस्तो छ, नरकको वास्तविकता के हो भन्ने विषयहरू हामी यसले त्यो पनि गर्छ। के सबै मानिस स्वर्गै जान्छन् भन्ने कुराहरू पनि यसले अध्ययन गर्छ। तपाईँ थाहा छ नि लुकाको पुस्तक 16मा धनी मानिस र लाजरसको कथामा प्रभुले दुईवटा विषयमा कुरा गर्नु भएको छ होइन, लाजरस र धनी मानिस, जुन चाहिँ लाजरस चाहिँ अब्राहमको काखमा, धनी मानिस चाहिँ नरकमा तड्पेको, त्यो एउटा जीवन पछिबाट चित्र मात्रै हो के हुन्छ मानिसमा भन्ने। तर हामी यसको डिटेल स्टडीहरू यो क्षेत्रले गर्नेछ। र अर्को 3 नम्बरमा के छ भन्दाखेरि पुनरुत्थान, रिजरेक्सन भन्छ। मृतहरू फेरि कसरी बाँच्ने, मरेको मान्छे फेरि कसरी उठ्ने त, हामी त मर्छौँ एकचोटि, कसरी फेरि जीवित हुने त, त्यो विषयमा पनि यसले अध्ययन गर्छ। अनि फेरि जीवित हुने फेरि कुन शरीरमा, कस्तो शरीरमा हुने, हाम्रो यो शरीर हामीले फेरि पाउँछौँ कि मरेपछि, कि प्रभुले हामीलाई अर्कै नयाँ शरीर दिनुहुन्छ कि कस्तो शरीर दिनुहुन्छ त। ओके, हामी बच्चाको शरीर दिने हो कि फेरि जवान हुँदाको शरीर आउने हो कि बुढो हुँदाको शरीर आउने, के हो यो विषयमा पनि यसले अध्ययन गर्छ। अनि न्याय, सबै मानिसको न्याय कहिले र कसरी हुनेछ, न्याय सम्बन्धी पनि यसले अध्ययन गर्छ। र विश्वासीहरूलाई र अविश्वासीहरूलाई कस्तो न्याय हुन्छ, विश्वासी र अविश्वासीको एउटै न्याय हो कि बा भिन्नै भिन्नै न्यायहरू हुन् त, त्यो न्याय सम्बन्धी पनि एस्कटोलोजीले समेट्छ। हामी अलिकति अगाडि बढौँ। र एस्कटोलोजीको अध्ययनको क्षेत्रहरूमा अब हामी 5 नम्बरमा हेर्ने भने चाहिँ हामी दोस्रो आगमन, प्रभुको दोस्रो आगमन, येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा पनि अब यसले समेट्छ। येशू फेरि आउनुहुनेछ, सबैलाई थाहा छ आउनुहुनेछ, आउनुहुनेछ, तर कस्तो रूपमा आउनुहुनेछ, ओके, त्यसलाई हामी अझै गहिरो रूपमा अध्ययन गर्छौँ। त्यति नभएर सहस्राब्दीको राज्य, त्यसलाई हामी मिलेनियम किङडम भन्छौँ।
येशूले 1000 वर्ष शासन गर्नुहुनेछ भन्ने व्याख्या प्रकाशित वाक्यको 20 अध्यायमा। 1000 वर्षको राज्य कस्तो राज्य हो यो भन्ने विषय नि हामी गहिरो छलफल गर्नेछौँ। 7 नम्बरमा अनि नयाँ स्वर्ग र नयाँ पृथ्वी, न्यू हेभेन न्यू अर्थ, अन्त्यमा के हुनेछ त वास्तवमा? सृष्टिको नयाँ पुनर्स्थापनाको विषयमा पनि यसले विभिन्न छलफल गर्नेछ। र यही सबै विषयहरू चाहिँ सिर्जनादेखि, सृष्टिको युगदेखि अन्त्यसम्म बाइबलमा क्रमशः व्याख्या गरिएको छ। बाइबलमा सबै कुराको व्याख्या गरिएको छ र त्यही कुराको अध्ययनलाई हामी एस्कटोलोजी भन्छौँ। र यसको क्षेत्रहरू चाहिँ विशेष गरेर यी क्षेत्रहरू छन्, तर हामी भित्र गहिराइमा जाँदाखेरि अझै धेरै रूपमा हामी यसको अध्ययन गर्नेछौँ। अब तपाईँलाई किन पढ्नु यो एस्कटोलोजी भन्ने पनि तपाईँलाई लागिरहेको होला। यसको के छ त विशेषता एस्कटोलोजी पढ्नुको, होइन? एस्कटोलोजी पढेर के हुन्छ? Why should you study? किन हामीले पढ्नुपर्छ एस्कटोलोजी? यो अध्ययन गर्नुको प्रमुख विशेषता के हो? वाइ भन्ने प्रश्न तपाईँलाई होला। ओके, त्यसको लागि चाहिँ यहाँनिर तपाईँलाई उत्तर पनि छ। किन पढ्ने? किनभने तपाईँलाई थाहा छ, कसैले तितसको पुस्तक 2:13 पढिदिनुहोस् त। तितसको पुस्तक 2:13।
तितसको 2:13मा यसरी लेखिएको छ, र हाम्रो धन्यको आशा हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टका महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ।
आमेन। Thank you so much. के गर्दछौँ? प्रतीक्षा गर्दछौँ। हाम्रो धन्यको आशा, सबैभन्दा एक नम्बरमा के छ? आशाको स्रोत हो। यो नपढिकन त हामी त आशा नै आउँदैन। This is our hope. अनि यहाँनिर तितसको पुस्तक 2:13 भन्छ, हाम्रो धन्यको आशा हाम्रो महान परमेश्वर मुक्तिदाता येशू ख्रीष्टका महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। वेटिङ भनेको फ्युचर, हामी प्रतीक्षा गरेका छौँ र हाम्रो आशाको स्रोत भएको कारणले गर्दाखेरि तपाईँ थाहा छ, संसारमा दुःख छ, मृत्यु छ, अन्याय छ, दर्द छ, पीडा छ, तर विश्वासीलाई आशा पनि छ नि त, किनभने येशू फर्किनुहुनेछ। त्यो हाम्रो सबै पीडाहरूको पनि एउटा आशा छ क्या। त्यत्तिकै हामी दुःख भोगिरहेका छैनौँ यहाँनिर, त्यत्तिकै सतावट भोगिरहेका छैनौँ। येशू फर्किनुहुनेछ, He will be back. अनि सबै यो संसारको राज्यहरू चाहिँ टलेर जानेछ र एक दिन उहाँको राज्य हुनेछ। संसारमा हामीलाई धेरै किसिमको दुःख होला, कष्ट होला, अन्याय होला, अत्याचार होला, पीडा होला, गरिब होला, दरिद्र होला, तर त्यही सन्दर्भमा चाहिँ हामीलाई आशा पनि छ। अब हाम्रो अनन्तको आशा चाहिँ स्वर्गीय राज्य हो, परमेश्वरको महिमा हो। सो आशाले हामीलाई निराशा गराउँदैन भन्छ क्या। त्यही भएर we have a hope. त्यही भएर हामीले यो पढ्न एकदमै आवश्यक छ। Without studying the eschatology, how do you get hope? No, you can get hope. हरेक व्यक्तिलाई आशा छ र हाम्रो पनि प्रभु येशू ख्रीष्टको आगमनको हामी आशा छ। त्यही भएर हामीले यो पढ्न एकदमै आवश्यक छ। यो चाहिँ एउटा साँचो आशा हो, यो एउटा अटल आशा हो। हाम्रो आशा चाहिँ फेरि झुटो होइन नि, फेरि साँचो हो। कतिले आशा मात्रै गर्छ, निराशा हुन्छ, होइन? हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तो होइन यो। प्रभु येशूले म आउँछु भनेपछि उहाँ आउनुहुन्छ, ढाँट्नुहुन्न। हाम्रो परमेश्वर ढाँट्ने हुनुहुन्न, होइन? तपाईँले कसैलाई म आउँछु भनेर तपाईँले भरे फेरि ए म त भ्याइनँ भने जस्तो होइन यो। उहाँले म आउँछु भनेपछि आउनुहुन्छ, होइन? तपाईँ र म जस्तो ढाँट्ने छल्ने उहाँ हुनुहुन्न। हामीले कतिलाई आशा देखाएर निराशा बनाएको हौला, तर उहाँले कहिले पनि आशा देखाएर निराशा गराउनुहुन्न। जति कुरा उहाँले भन्नुभएको छ, हेर म तिमीहरूको लागि आउँछु, हेर म तिमीहरू ठाउँ तयार पार्न गएको छु, म पार्नु जानु भएको छ। So this is our hope. यो हाम्रो आशा हो, प्रभुले हामीलाई दिनुभएको छ। संसारमा जतिसुकै भए पनि केही छैन, एक दिन हामी आशा छ प्रभुलाई भेट्छौँ, यो संसार त छोडेर जान्छौँ। सो पहिलो नम्बर हाम्रो आशा, the hope that we have in Christ Jesus will make you alive. आशा नभएको मान्छे चाहिँ कस्तो हुन्छ तपाईँलाई थाहा छ? ए मर्नु आँटेको त्यो न्याउरै भएर त्यस्तो हुँदैन। आशा हुने मान्छेले हर्षित हुन्छ, खुसी हुन्छ। त्यही भएर पावलले भन्छ आशाले हामीलाई निराशा गराउँदैन भन्छ क्या। निराश नहुनुहोस्, आशा छ। त्यही भएर पहिलो नम्बरमा आशाको स्रोत। अब हामी दोस्रो नम्बरमा हेर्नेछौँ पवित्र जीवनको प्रेरणा, मोटिभेसन फर होली लिभिङ। पहिलो यूहन्नाको पुस्तक 3:2 र 3 पनि पढ्नुहोस् एकजनाले। पहिलो यूहन्ना 3:2 र 3 पढिदिनुहोस् ल।
पहिलो यूहन्ना 3:2 र 3। प्रिय हो, अहिले हाम्रो परमेश्वरका सन्तान हौ र हामी के के हौला सो अहिलेसम्म प्रकट भएको छैन। यदि जान्दैनौँ कि जब उहाँ प्रकट हुनुहुन्छ, तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ, हामी उहाँलाई त्यस्तै देख्नेछौँ। अनि त्यस्तो उहाँ पवित्र हुनुहुन्छ। उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। आमेन।
आमेन। आफूलाई पवित्र पार्छ। ध्यान दिनुहोस् है प्रिय हो, हामी परमेश्वरको सन्तान हौँ। अहिले के हौँ? हामी परमेश्वरको सन्तान हौँ। तर हामी के हौला अब त? Okay, what we will be. So अहिलेसम्म प्रकट भएको छैन हामी के होला भनेर, तर हामी यो जान्दछौँ कि उहाँ प्रकट हुनुहुन्छ, उहाँ परमेश्वर प्रकट हुनुहुन्छ, तब हामी उहाँ जस्तै हुनेछौँ भनेको छ फेरि। किनकि उहाँ जस्तो हुनुहुन्छ, हामी उहाँलाई त्यस्तै देख्नेछौँ। यसलाई we will see, will भनेको फ्युचर टेन्स एन्ड फ्युचर भनेको चाहिँ भविष्य। हामी देख्नेछौँ, हामीले देखेका छैनौँ। ओके, मैले परमेश्वर देखेँ भन्दै म कहाँ नआउनुहोस्, हामीले देखेका छैनौँ। परमेश्वरले हामी उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ, फ्युचर टेन्स। ओके, त्यो चाहिँ हाम्रो आशा हो। हामी स्वर्ग पुगेको छैनौँ, म स्वर्ग पुगेँ भनेर आयो भनेर मलाई गवाई नसुनाउनुहोस्। स्वर्ग हामी पुग्नेछौँ। ओके, अब स्वर्ग पुग्नु भयो भने तपाईँ पृथ्वीमा बस्नु जरुरी नै छैन, स्वर्गमै बस्नुहोस्। तर यदि कसैले स्वर्ग पुगेर आयो भन्छ भने त्यो चाहिँ भ्रम हो। त्यो त हाम्रो आशा हो। स्वर्ग हामी जानेछौँ, उहाँलाई हामी देख्नेछौँ। यो सबै फ्युचरमा छ, हुन आउने कुराहरू, त्यसलाई हामीले वर्तमान ल्याउनु हुँदैन। तर त्यो के को लागि भन्दाखेरि जसरी हामीले 3 पदलाई पढौँ, ताकि हामीले पवित्र जीवन जिउन सकौँ। तपाईँलाई थाहा छ, जो मान्छेलाई परमेश्वर हुनुहुन्छ भनेर थाहा छैन, त्यो मान्छेको ल्याङफ्याङ जिन्दगी हुन्छ, होइन? ल्याङफ्याङ जिन्दगी हुन्छ। न त त्यो मान्छेको चरित्र नै राम्रो हुन्छ, कोहीसँग डराउँदैन पनि, खाने नखाने सबै कुरा खाएको छ, होइन? जाने नठाने गएको छ, गर्नु नगर्ने कुरा गरेको छ। के हो भन्दाखेरि परमेश्वर छैन, भविष्य थाहा छैन, अनि के चाहिँ गरोस् त बिचराले? भविष्य थाहा हुने मान्छे सबै कुरा टटटर गर्छ। जसलाई हाम्रो भविष्य थाहा छ नि एस्कटोलोजीमा पढेर, त्यो व्यक्तिहरूको जीवन जहिले पवित्र हुन्छ, उनीहरूले आफूलाई तयार गर्छ। तपाईँको घरमा प्रधानमन्त्री आज आउँदैछ भने खबर पाउनुभयो भने तपाईँ सुतेर बस्नुहुन्छ? कतिजना सुतेर बस्नुहुन्छ? मलाई लाग्दैन सुतेर बस्नुहुन्छ। तपाईँ बिहानदेखि उठेर ला हो यो घर कसरी सफा गर्नु भनेर चाडाक चुडुक होइन सबै कुरा मिलाउनु थाल्नुहुन्छ होला सायद, होइन? टक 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 कसरी के गरौँ भनेर। जब तपाईँलाई भविष्य हुन्छ, आएको छैन आउनुहुन्छ भन्दाखेरि तपाईँ त्यसरी हुनुहुन्छ भने प्रभु येशू क्रिस्टको आगमनमा उहाँ आउँदै हुनुहुन्छ भन्दाखेरि तपाईँ कति धेरै तयारी बन्नुपर्ने हुन्छ। ओके, त्यो चाहिँ हाम्रो पवित्रता, हामी पवित्र जीवन जिउनुपर्छ। ल्याङफ्याङको होइन, ए के हुन्छ कसो हुन्छ थाहै छैन, खाएसार लाएसार मरेपछि लम्बासार होइन जिन्दगी। जिन्दगी पवित्र जिउनुहोस्। तपाईँ थाहा छ भविष्य बुझ्नेले वर्तमानमा परिवर्तन गर्छ है। जसले भविष्य बुझ्छ नि वर्तमान परिवर्तन हुन्छ। जसको भविष्य छैन उसको वर्तमान परिवर्तन हुँदै हुँदैन। भविष्यले तपाईँको वर्तमानलाई निर्माण गर्छ क्या, तपाईँको विगतले होइन नि। फेरि तपाईँको विगतलाई भुलिदिनुहोस् अब, तर भविष्य हेर्नुहोस् न कस्तो छ। तपाईँको भविष्य उज्जवल छ क्या, तपाईँको भविष्य स्वर्गमा छ, तपाईँको भविष्य अनन्त छ, तपाईँको भविष्य चाहिँ होइन महिमामय छ, तपाईँको भविष्य कहिले नाश नहुने छ। तपाईँको वर्तमान अब परिवर्तन हुँदैन। भविष्य सोचेर जिउनुहोस् क्या। त्यो भएर पावलले भन्छ क्या, ए मर्नु त मेरो लागि लाभ हो, लाभ, मर्नु त लाभ हो अरे। कति मान्छे मऱ्यो भने होइन ला मर्नु न भन्ने हुन्छ, तर पावलले भविष्य बुझेको थियो क्या, त्यही भएर ए मर्नु त मेरो लागि खुसीको कुरा हो, मर्नु त ए, किन भन्दाखेरि म भविष्यमा जान चाहन्छु। ओके, भविष्यमा मेरो भविष्य उज्जवल छ, जिउनु मेरो लागि क्रिस्ट हो, मर्नु मेरो लागि लाभ हो। मर्ने बित्तिकै मलाई मेरो भविष्य थाहा छ नि त। कति मान्छे त मरेपछि त वर्तमानमा अल्झिरहन्छ, ला मेरो सम्पत्ति के होला, ला मेरो यो त सबै हराएर जान्छ एक दिन। वर्तमान मात्रै थाहा छ मान्छेलाई, तर भविष्य चाहिँ तपाईँको अनन्त स्वर्ग हो। त्यसै पावलले सबै कुरा छोडेर प्रभुको पछि लाग्छ सुसमाचार प्रचार गर्नको लागि। हो, भविष्य थाहा हुने मान्छेले प्रभुको लागि कति धेरै समय बिताउँछ बिताउँछ, तर जसलाई भविष्य थाहा छैन प्रभुको लागि समय निकाल्नै गाह्रो हुन्छ। वर्तमानमै अल्झिरहन्छ, ए मेरो करियर, मेरो घर, मेरो परिवार, मेरो होइन संसार, ओहो भनेर आफ्नै संसारमा हराएको हुन्छ, भविष्य थाहा छैन। अनि तर तपाईँको संसार होइन, यो त हराएर जान्छ एक दिन। तपाईँको भविष्यको संसार अर्कै छ। भविष्य थाहा गर्नुहोस्, पवित्र जीवन जिउनुहोस्।
ल्याङफ्याङको जिन्दगी होइन। हामीले संसारमा रहन्जेल कतिसम्म गर्नुपर्छ भन्ने कुरा पनि थाहा गर्नुपर्छ। संसारमा सबै कुरा फेरि हराउने पनि होइन। सो भविष्य बुझ्नेले वर्तमानलाई परिवर्तन गर्छ। हामी केवल चाहिँ ज्ञान, फेरि यहाँ ध्यान दिनुहोस् है, ज्ञान राखेर मात्रै होइन नि, फेरि जीवन चाहिँ पवित्र बनाउन सिक्नुपर्छ। कति चाहिँ ज्ञान थाहा छ, अँ हो नि प्रभु आउनुहुन्छ, ज्ञान थाहा छ, तर जीवनै छैन। कतिलाई फेरि थाहा छ हो भविष्य यस्तो छ भनेर, स्वर्ग नरक छ भनेर, तर जीवन भने छैन। र जीवन चाहिँ हामीले पवित्र बनाउन सिक्नुपर्छ। Okay, are you living holy life? के तपाईँ पवित्र जीवन जिउँदै हुनुहुन्छ, प्रभुको प्रतीक्षामा हुनुहुन्छ? That is the question. So दोस्रो नम्बरमा किन पढ्ने भन्दाखेरि हाम्रो पवित्र जीवनको प्रेरणा। तेस्रो नम्बरमा सुसमाचार प्रचारमा तात्कालिकता। तात्कालिकता भनेको चाहिँ अर्जेन्सी फर इभान्जलिजम। मत्तीको पुस्तक 24:14लाई पढ्दैछ एकजनाले। मत्तीको पुस्तक 24:14लाई।
24:14। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ।
आमेन। त्यसपछि अन्त्य आउनेछ। ध्यान दिनुहोस् है, हामीलाई अन्त्य कहिले हुन्छ भनेर थाहा छैन, तर प्रभुले एउटा हिन्ट त दिनुभएको छ नि त। के दिनुभएको छ उहाँले? एउटा हिन्ट दिनुभएको छ। मत्तीको पुस्तक 24:14 के भन्नुभएको छ? जब यो सुसमाचार सबै संसारमा सुनाइसकिन्छ अनि अन्त आउँछ भनेर उहाँले भन्नुभयो। अन्त आउँछ। ओके, त्यही भएर अहिले विभिन्न परिषदहरू, विभिन्न इभान्जलिजमहरू, मिसनरीहरू, हरेक कुराको सर्वे अनुसार अब लगभग मान्छेहरू सुसमाचार सुन्न लागिसके सबैले। ओके, त्यही कारणले गर्दाखेरि येशूको आगमन तब हुन्छ जब सुसमाचार सबै ठाउँमा पुग्छ। त्यसैले अन्त्यको शिक्षा हामीलाई मिसन र प्रचारप्रति गम्भीर बनाउँछ। भनेपछि तपाईँको कारणले पो अन्त्य नआएको हो कि? तपाईँले छिमेकीलाई कहिले सुसमाचार सुनाउनु हुँदैन? ए विश्वास गरे गर, नगरे नगर भनेर तपाईँ एक्लै चर्च जाने त हुनुभएको छैन। उनीहरूले विश्वास गरोस् नगरोस्, अब तपाईँको सुनाउने काम हो। यहाँनिर भनेको छैन जब राज्यको सुसमाचार सबैले ग्रहण गर्छ भनेको छैन, सबैले सुन्छ भनेको छ, अथवा तपाईँले प्रचार गर्नुहुन्छ भनेको छ। प्रचार गर्न तपाईँलाई बनाएको हो नि त। तपाईँले प्रभु पाउनुभयो, अरूलाई प्रभुमा जीवन छ भनेर यति मात्रै भनिदिने हो। जब यो कुरा सबै मान्छेले सुन्छ अनि चाहिँ अन्त आउँछ। उनीहरूले विश्वास गरोस् या नगरोस् त्योसँग सरोकार भएन, तर जब उनीहरूले सुनाइन्छ, उनीहरूलाई प्रचार गरिन्छ, अनि चाहिँ अन्त आउँछ। When the gospel of kingdom shall be preached to the whole nation, then end will come. प्रभु आफैले भन्नुभयो, end will come. So that means जब सुसमाचारहरू सबै जातिहरूमा, सबै ठाउँहरूमा पुग्छ नि, प्रचार गरिन्छ नि, अनि अब अन्त आउँछ। तर अहिले चर्चले कुरा भुलिसकेको छ, ए सुसमाचार प्रचार गरेन, कहिले सुन्दैन ए भनेर नेग्लेक्ट गरेको कुरा पाउँछौँ। तर this is very important for you. हामीले पर्सनल इभान्जलिजम, म अहिले पनि पर्सनल इभान्जलिजम होइन, व्यक्तिगत सुसमाचारहरू गरिरहेको हुन्छु हरेक कुराहरूमा। साथी बनाउनु, सुसमाचार प्रचार गरिहाल्नुहोस्, जीवन छ नि साथी प्रभुमा। यसरी हामीले सुसमाचार प्रचार चाहिँ गर्नुपर्छ। सो किन भन्दाखेरि चाहिँ हामीले सुसमाचारको अर्जेन्सीको कारणले गर्दाखेरि पनि हामीले यो अध्यायलाई पढ्न जरुरी छ। हामी अलिकति अगाडि बढौँ। अब this is for you and you have to answer, you have to speak. Okay, अब मैले बोल्ने काम सकियो, अब तपाईँको बोल्ने टर्न आयो। यहाँ के लेखेको छ त्यो तपाईँले उत्तर दिनु होला। तपाईँकोमा के जिज्ञासा छ हजुरले बुझ्नु होला। सबैभन्दा पहिला तपाईँलाई म भन्न चाहन्छु, तपाईँलाई यो एस्केटोलोजी सुन्दा के जिज्ञासा उत्पन्न हुन्छ? ओके, तपाईँले अहिले सरासर यसको तिनवटाको एकैचोटि एन्सर पनि दिन सक्नुहुन्छ। अहिले चाहिँ क्वेसन मजाले बुझ्नु होला है। तपाईँलाई यो एस्केटोलोजीको विषयमा सुन्दा के जिज्ञासा उत्पन्न हुन्छ? दोस्रो नम्बरमा तपाईँले येशूको दोस्रो आगमनको आशा कहिले सुन्नु भएको थियो अथवा कहिले सुन्नुभयो? तेस्रो नम्बरमा तपाईँलाई यी विषयहरू कहाँसम्म स्पष्ट छन् यो एस्केटोलोजीको? सो यो तपाईँको लागि प्रश्न, तपाईँहरूमध्ये कोही पनि बोल्न सक्नुहुन्छ अथवा तपाईँको जिज्ञासा राख्न सक्नुहुन्छ। थोरै हामी डिस्कस गरौँ क्या, यो डिस्कस पनि गर्नुपर्छ।
हुन्छ, जय मसीह सर।
जय मसीह।
हजुर, कोही पनि बोल्नु भएन, तपाईँले यसो नामै काटेर भन्नुभयो भने चाहिँ सजिलो हुन्छ होला। र स्क्याटोलोजी यो जुन चाहिँ अब विषय चाहिँ एकदमै मलाई चाहिँ है रमाइलो लाग्छ, किनभने यो चाहिँ भविष्यसँग सम्बन्धित छ है। र सरले अघि भन्दै हुनुहुन्थ्यो, भविष्य चाहिँ बिनाको जीवन चाहिँ केही पनि हुँदैन, मूल्यवान जीवन जिउँदैन मान्छेले। र यो स्क्याटोलोजी जुन हाम्रो अध्ययन छ, यो चाहिँ हाम्रो फ्युचर है, हाम्रो मृत्यु पश्चातको अनन्त जीवन विषयमा हामीले पढ्न पाउने भएको कारणले गर्दाखेरि एकदमै मलाई चाहिँ एकदमै रमाइलो लाग्छ अनि यो बुझ्नु पनि अति आवश्यकता छ। र येशूको दोस्रो आगमनको विषयमा हामीले बचपनदेखि नै सुन्दै आएको कुरा हो है। र येशू ख्रीष्ट चाहिँ आउनुहुन्छ भन्ने कुरा हामीलाई मण्डलीमा सानैदेखि है, सन्डे स्कुलकै समयदेखि भनौँ, हामीलाई सिकाएको हो। र यसको धेरैवटा विषयहरू पनि हामीले सुन्दै सुन्दै आएका छौँ, जस्तो ऱ्याप्चरको विषय, उठाइ लगिने कुराहरू, अनि त्यहाँदेखि कतिवटा येशू ख्रीष्ट बादलमा तुरहीको आवाजमा आउनुहुन्छ, अनि त्यति बेला हामी उहाँसँग त्यहाँ राज्यमा हुनेछौँ भन्ने कुराहरू हामीले दोस्रो आगमनको विषय लिएर हामीले सानैदेखि सुन्दै सुन्दै आएको हो यो दोस्रो आगमनको आशाको विषय लिएर। अनि सुनि पनि राखेका छौँ अगुवापनहरूबाट। अनि अझै यसलाई स्पष्ट रूपमा हामी यहाँ सिक्छौँ भन्ने एकदम ठुलो आशा छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि यस विषयमा अझै पनि स्पष्ट दानिएल र प्रकाशित वाक्यमा भएको जुन चाहिँ पुरा नभएको अगमबानी छ है, कतिवटा अगमबानी अझै पनि पुरा भएको छैन। र यो विषयमा अझै कतिवटा जग्गाहरूमा के भन्छ भने नबुझेको कुराहरू छ। स्पष्ट रूपमा त हामीहरू भइसकेका छैनौँ, किनभने जहाँनिर हामीले पढ्दै गर्दाखेरि है हामीले त्यसलाई बुझ्न सक्दैनौँ, किनभने फ्युचरमा जुन चाहिँ प्रकाशित वाक्यमा लेखिएको छ त्यो कतिवटा के भन्छ सिम्बल मात्रै हो, कतिजनाले भनाइ छ है यो त्यस्तै नै हुन्छ भन्ने, त्यो के भन्छ भने हुन्छ कि हुँदैन भन्ने अझै पनि मानिसलाई फ्युचर भएको कारणले गर्दा मानिसमा ममा पनि भनौँ, अरूलाई किन भन्नु, ममा पनि यो विषयमा चाहिँ अलिक कन्फ्युजनै छ है, कतिवटा स्पष्ट चाहिँ छैन। त्यति हो एउटा कुरा, येशूको मण्डलीको ऱ्याप्चर हुन्छ अनि ऱ्याप्चर पछाडि फेरि येशूको दोस्रो आगमन विषय हुन्छ भन्ने कुराहरू चाहिँ अलिक थाहा छ हामीलाई, र अन्यथा हामी यहीँ सिक्छौँ भन्ने आशा छ।
Alright, thank you so much तपाईँको जिज्ञासाको लागि। एनिवान, म तपाईँहरूलाई नाम काटेर बोलाउन चाहिनँ, किनभने सबैजनाले पनि समय लिन सक्नुहुन्न। सो जसलाई अगुवाई हुन्छ तपाईँहरूले बोल्नुहोला। यो स्क्रिनमा पनि तपाईँहरूले प्रश्न देख्नुहुन्छ। If you wanna share your thoughts on that, please you can do it. र 1 मिनट बोल्नु भएन भने म अगाडि बढ्छु।
मलाई चाहिँ उयो यो पढ्दै जाँदा स्वर्ग र नरकको कुरा गर्दै जाँदा नरक चाहिँ अब अस्ति हामीले पछिको ऊ त यहीँ हुन्छ भन्ने अलिअलि अब सिक्यौँ अनि बुझ्दै थियौँ। अब नरक र स्वर्ग चाहिँ कतिको फरक हुन्छ होला त्यस्तोहरू मनमा लाग्छ। अनि डर पनि लाग्छ, हामी अब कसरी यहाँनिर जिउँदैछौँ। अनि अब सबै पापी त छौँ, कोही पनि धर्मी छैनौँ भन्छ, तर अनि कस्तो कस्तो पापहरू चाहिँ अब ले गर्दाखेरि चाहिँ अब स्वर्गको भागीदार होइँदैन त्यस्तो लाग्छ।
अलराइट, हामी अझै तपाईँहरू कोही हुनुहुन्छ भने अझै राख्न सक्नुहुन्छ।
यो इसाटोलोजी चाहिँ जुन दिनबाट हामीले अध्ययन सुरु गऱ्यौँ, आज लगभग दोस्रो दिन पनि भयो है। लगभग अब मैले यसरी अध्ययन गरेको यो पहिलोपल्ट, अब सुन्दै मात्रै आइएको थियो है। यो अब यसले चाहिँ के भनेको छ भने मृत्यु, न्याय र आत्मा र मानिसको गन्तव्यसँग जोडिएको हुनाले हामीले योभन्दा अगाडि मैले चाहिँ सुनि मात्रै राखेको, अब यसरी अध्ययन पनि पहिलोपल्ट गरेको, त्यसैले अझै पनि गहिरिएर सिक्नेछौँ, बुझ्नेछौँ भन्ने कुरो मलाई यसमा लागिरहेछ है। अनि येशूको दोस्रो आगमनको आशा कहिले सुन्नुभयो भन्ने चाहिँ, अब यो चाहिँ हामीले जुन दिनबाट ख्रीष्टलाई एक्सेप्ट गऱ्यौँ, ग्रहण गऱ्यौँ, त्यो दिनदेखि नै सुन्दै आएको हो। र हामीले बाइबलमा अध्ययन गरे अनुसार चाहिँ यो हुन्छ नै भन्ने विश्वास पनि छ। अनि यो विषयहरूमा कहाँसम्म स्पष्ट छन् भन्ने कुरो चाहिँ अब यो चाहिँ अब स्पष्ट चाहिँ अब हामीले जति अध्ययन गऱ्यौँ, जति अध्ययन गर्दैछौँ, यो अहिले पनि मैले अध्ययन गरिसकेकै छुइनँ है, यी बाइबलको कुराहरू पनि। त्यही र अब जति पढेकोमा कतिपय ठाउँमा स्पष्ट पनि बुझिएको छ, कति ठाउँमा कन्फ्युजन पनि छ। अघि पहिला बोल्नुभएको भाइले, एन्ड्रु भाइले भन्नुभयो जस्तो है, अब आशा छ, विश्वास छ, अब यो हामीले पढ्दै जाँदाखेरि हामी धेरै यसमा बुझ्दै जान्छौँ, स्पष्ट हुँदै जान्छौँ भन्ने मलाई चाहिँ त्यही विश्वास छ। धन्यवाद।
जय मसीह सबैजनालाई। यो विषय सुन्ने बित्तिकै मेरो दिमागमै कस्तो कस्तो हुन्छ, जब म हिन्दू संस्कारबाट आएको थिएँ, अब हिन्दू संस्कारमा पनि स्वर्ग र नरकको धेरै पिक्चरहरू मात्रै हेर्थेँ, त्यस्तो त्यो जिज्ञासा त छैन, त्यस्तो मतलब छैन, तर पिक्चरहरू चाहिँ धेरै हेर्थेँ। त्यहाँ धेरै डरलाग्दो डरलाग्दो पिक्चरहरू देख्थेँ। अब विश्वास भइसकेपछि ए त्यो त केही पनि होइन, अब हामी त स्वतै स्वर्गमा जाने हौँ, यति मात्र थाहा थियो। जब यो विषयमा अध्ययन गर्दाखेरि ममा धेरै जिज्ञासाहरू आयो। मैले पहिले कति म डर थियो, तर हाम्रो विश्वासी जीवनमा पनि यो अन्तको दिनमा यस्तै हुँदो रहेछ भनेर मैले महसुस गरेँ। अब यो अन्तको दिन भनेपछि जुन परमेश्वरको जति पनि योजनाहरू छ, त्यो योजना पुरा हुने दिन हो यो। अनि त्यो बेला चाहिँ हामी मानिसहरूले धेरै कष्टमा भोग्नुपर्ने, जुन विश्वास नगर्ने मान्छेहरूले त्यहाँ चाहिँ 60 वर्षको त्यहाँ कार्यक्रम 60 वर्षको हुन्छ, अनि 1000 वर्षको हुन्छ। अनि त्यहाँ चाहिँ धेरै डरलाग्दो डरलाग्दो कुराहरू हुन्छ। अनि पछि चाहिँ नयाँ स्वर्ग र नयाँ पृथ्वी आउनेछ। अनि यो मैले हेर्नु, जुन अध्ययन गर्दाखेरि धेरै मैले महसुस पाएँ कि हामी विश्वासीहरू कसरी अगाडि बढ्नुपर्छ। अहिले यो संसारमा छौँ, हामी आफ्नो स्वार्थको लागि कति हामी हिँडिरहेको हुन्छ, तर न्यायको दिन हामीले बुझ्नु एकदम जरुरी छ। अब धेरै विश्वासीहरू त्यो बुझेको हुँदैन। कति पास्टर अगुवाहरू नै अब पुलपिटबाट चाहिँ एकदम मजाले वचन बोलेको हुन्छ, तर उनीहरूले यसले वास्ता नगरिकन जे पायो त्यो गरिरहेको हुन्छ। तर अन्तको दिनले हामीले मनन गर्नुपर्छ, सम्झनुपर्छ। अनि ख्रीष्ट येशूले जुन दोस्रो आगमन हुँदाखेरि यो सबै कुरा हामीले बुझ्नु एकदम जरुरी छ। अनि मैले चाहिँ यो ख्रीष्ट येशूको दोस्रो आगमनको बारेमा धेरै पहिले नै सुनेको चाहिँ थिएँ। हुन्छ, हस्, जय मसीह।
Alright, जय मसीह, thank you so much. कसै हुनुहुन्छ लास्ट व्यक्ति? म पनि राखिहाल्नु पर्यो भन्ने। एनिवान?
जय मसीह सर।
ओके, जय मसीह।
अब मैले चाहिँ स्क्याटोलोजीको बारेमा चाहिँ सुन्दाखेरि चाहिँ यो येशूको दोस्रो आगमनको कुराहरू चाहिँ धेरै पहिला चाहिँ सुनेको हो, तर डिटेली रूपमा चाहिँ बुझेको चाहिँ छैन। पहिला चाहिँ अब मण्डली उठाइ हुन्छ, त्यसपछि महासङ्कष्ट 7 वर्षको हुन्छ होइन, अनि त्यसपछि ख्रीष्टको दोस्रो आगमन हुन्छ र येशू ख्रीष्ट चाहिँ इजरायलको पक्षबाट लड्नुहुन्छ र 1000 वर्षको राज्य त्यसपछि हुन्छ र सेतो सिंहासनको न्याय हुने र न्याय पछाडि चाहिँ अनन्तको राज्य हुने कुराहरू चाहिँ सुनेको छु, तर त्यो कुराहरूमा चाहिँ स्पष्ट अझ डिटेली रूपमा चाहिँ बुझेको चाहिँ छैन। त्यो हुन्छ भनेर चाहिँ थाहा छ, तर अझ पनि त्यसको गहिराइमा चाहिँ बुझेको चाहिँ छैन। मैले चाहिँ धेरै पहिलाबाट नै सुन्दै चाहिँ आएको हो यो, यसको बारेमा चाहिँ, तर स्पष्ट चाहिँ भएको छैन, अझ पनि कति कुराहरू बुझ्न बाँकी नै छ। हुन्छ, यति नै।
Alright, thank you so much. हुन्छ, तपाईँहरूको जिज्ञासाको लागि र बुझाइको लागि र कतिवटा कुराहरूमा स्पष्टताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साँच्चै नै यो म सबैभन्दा बाइबल कलेज जानुभन्दा अगाडि एकचोटि एउटा बाइबल स्कुलमा गएको थिएँ। त्यहाँनिर चाहिँ मलाई यो एस्केटोलोजीको विषयमा पढाइँदै थियो। अनि त्यो क्लासहरू लिँदाखेरि त म त भरे नै पो हुन्छ कि क्या हो, भोलि नै हुन्छ कि क्या हो भनेर एकदमै डर होइन, त्यहाँ डर र भय उत्पन्न भएको थियो क्या। अनि प्रभुको अब आगमन चाहिँ भोलि नै भइहाल्छ, अब भरे नै भइहाल्छ जस्तो गरेर पनि सिकाउनु भएको थियो। अनि त्यो किसिमको डर उत्पन्न भएको थियो। तर वास्तवमा बुझ्दै जाँदाखेरि एस्केटोलोजीले कहिले पनि डर चाहिँ उत्पन्न गराउँदैन रहेछ हाम्रो जीवनमा, तर आशा र भविष्य चाहिँ निर्माण गर्दो रहेछ है। यदि तपाईँले अन्तको दिनको विषयमा अध्ययन गरेर चाहिँ तपाईँले डर भय मान्नु भएको छ भने त्यो शिक्षामा अलिकति समस्या हुनसक्छ, जुन समस्या चाहिँ मैले पनि पाएको थिएँ। र कतिवटा कुराहरूमा तपाईँलाई प्रभु भरे आउँछ, भोलि आउँछ जस्तो भन्ने किसिमको अर्जेन्सीमा सिकाइएको थियो भने त्यो चाहिँ उहाँहरूको एउटा विचार पनि हुनसक्छ, तर बाइबलले त्यो कुराहरू गर्दैन। बाइबलको हरेक कुराको समय छ र हामीलाई प्रभुले हिन्ट्सहरू दिनुभएको छ र हाम्रो भविष्य के छ भनेर सुरक्षित पनि छ। त्यो कुरालाई पनि तपाईँले गर्नुहोला। हामी अलिकति यसलाई त्यही त पढ्दै जाँदाखेरि तपाईँहरूले सम्पूर्ण कुराहरूमा अफकोर्स म सबै भ्युजहरूलाई पनि लिएर आउनेछु, विभिन्न भ्युजहरू छ। अब जस्तै हाम्रो मेनु सिस्टर अनि कतिजनाले भन्नुभयो होइन, ऱ्याप्चर हुन्छ, अनि त्यस पछाडि 7 वर्षको महासङ्कटकाल हुन्छ, त्यस पछाडि प्रभुको दोस्रो आगमन हुन्छ, त्यस पछाडि 1000 वर्षको राज्य हुन्छ। यो कुराहरू चाहिँ अब कुन शास्त्रद्वारा कुन विद्वानले भनेको त्यो अनुसार हामीले पढ्नुपर्छ होइन। अब कभनेन्ट थियोलोजी र डिस्पेन्सेसन थियोलोजी अघि मैले जुन तपाईँलाई बताएँ होइन, कतिवटा विद्वानहरूले त ऱ्याप्चरै छैन भनिदिन्छ, ऱ्याप्चर नभएपछि फेरि एस्केटोलोजी के हो तरिका, त्यो पनि हामीले बुझ्नुपर्छ। कतिवटा देशहरूमा ऱ्याप्चर त एउटा जोक जस्तै हो फेरि होइन। अनि तपाईँले एउटा मुभी पनि हेर्नु भएको थियो होला पहिला होइन, जुन मुभीमा चाहिँ होइन के हुन्छ भन्दाखेरि अब संसारको अन्त्यको लागि चाहिँ यो संसार चाहिँ आगोले नष्ट भएर प्रभु येशूले डाइरेक्ट न्यायमा बोलाउनु भएको र न्यायमा सबैजना खडा भएको। कतिजना त्यो मुभी देख्नुभयो होइन? त्यो मुभी पनि फेरि अब डरलाग्दो छ हेर्दाखेरि, तर फेरि त्यो पनि फेरि बाइबलीय अनुसार छैन, त्यसमा पनि समस्या छ होइन। फेरि त्यहाँ न्याय पनि विश्वासीको न्याय र अविश्वासीको न्याय फेरि भिन्नै छ, मान्छे त्यसमै कन्फ्युज छ। धेरैले भन्छ अनि प्रभु डाइरेक्ट आउनुहुन्छ अनि सबैजना न्यायको स्तरमा खडा हुनुपर्छ, फेरि त्यो होइन फेरि होइन। विश्वासीहरूको न्याय फाल्टै छ, अविश्वासीको न्याय फाल्टै छ। विश्वासीहरूको न्याय चाहिँ स्वर्ग जाने कि नरक जाने भनेर होइन। विश्वासीको न्याय चाहिँ तपाईँले कुन मुकुट पाउने भनेर प्रभुले गर्नुहुन्छ, त्यसलाई बेमा सिट जजमेन्ट भन्छ। अर्को व्हाइट थ्रोन जजमेन्ट छ जुन अन्तिमको न्याय, त्यो चाहिँ फेरि अविश्वासीको लागि हो, त्यो चाहिँ स्वर्ग जाने कि नर्क जाने भनेर होइन, त्यो चाहिँ कुन चाहिँ नर्क जाने भनेर हो। अनि त्यो एउटा मुभीमा चाहिँ डाइरेक्ट विश्वासीलाई पनि त्यहाँनिर खाँदेको छ क्या, जुन चाहिँ फेरि त्यो बाइबलीय छैन। यसरी पनि हामीले एस्केटोलोजीहरूको कतिवटा कुराहरू नबुझिरहेको हुन सक्छौँ। अनि अझै पनि पो विश्वासीहरूलाई, इसाईहरूलाई ए स्वर्ग जान्छु कि नर्क जान्छु भनेर सोधिरहेको हुन्छ, तेरो न्याय हुन्छ है भनेर मान्छे कन्सेप्टमा आउँछ। तर अब तपाईँको न्याय स्वर्ग नरक जानेमा हुँदैन क्या। हामी सबैको न्याय चाहिँ स्वर्ग डाइरेक्ट फिक्स भइसक्यो, तर कुन मुकुट पाउने भनेर मात्रै त्यहाँ न्याय हुन्छ। त्यही भएर प्रभुले हामीलाई जाँच्नुहुन्छ भनेको चाहिँ त्यो हो। र यस्ता यस्ता विचारहरूमा हामी धेरै अब जस्तै दानियलको पुस्तकमा भएको के भन्छ भिजनहरू छ होइन, 70 विक्सहरू, त्यसको हिसाब छ, हामी म्याथमेटिक गर्छौँ त्यसमा होइन, 70 विकलाई। अनि अरू विभिन्न दर्शनहरू छ त्यहाँनिर, 2 अध्यायमा छ, 4 अध्यायमा छ, 8 अध्यायमा छ, 9 अध्यायमा छ। दानियलको सबै दर्शनहरू हामी अध्ययन गरेर बुझ्छौँ। प्रकाशको पुस्तकमा हामी फुल सिम्बल छ होइन, त्यहाँनिर कचौराहरू भनिएको छ, मोहरहरू भनिएको छ होइन, तोरो तोडिने भनिएको छ, त्यहाँनिर सिम्बल छ क्या, नम्बरहरूको सिम्बल छ, 666, तिनवटा 6, 666 भनेको के हो। अहिले फेरि हो यो बुझेन भने चाहिँ फेरि त्यहाँबाट मान्छेलाई डर आउँछ क्या, 666 नबुझेर मान्छे डराएको डराइ गर्छ। नम्बरमा भेषमा पनि यहाँ तिनवटा 6 भयो भने ए शैतान भनिहाल्छ, त्यो के भएको भएको, यो बाइकको नम्बर तिनवटा 6 दिएको पनि डराइहाल्छ। अनि यसरी बुझेन भने चाहिँ फेरि यो एस्केटोलोजीले मान्छेलाई डर देखाउँछ क्या।
That is something उनीहरूले यो 666 भनेको केही होइन, यो एउटा सिम्बल मात्रै हो। अनि सिम्बल भनेको तपाईँको त्यो छमा शैतान हुने होइन, तर त्यो देखाउने मात्रै हो क्या। अनि एउटा छले लुसिफरलाई जनाउँछ, अर्को छले झुटो ख्रिस्ट र झुटो शिक्षकलाई जनाउँछ, झुटो अगमवक्तालाई, र अर्को छले चाहिँ शैतानलाई जनाउँछ। छले जनाउने मात्रै हो, छ आफै शैतान होइन क्या। जस्तै बाइबलमा नम्बरको पनि अर्थहरू छ क्या। 5 भनेको ग्रेसको अर्थ दिन्छ, GRAC grace, अनुग्रह। दाउदले 5वटा ढुङ्गा टिप्यो भन्छ नि त, अनुग्रह। अनि 3 भनेको चाहिँ परिपूर्णता होइन, पिता पुत्र पवित्र आत्मा परिपूर्णता। त्यही भएर बाइबलमा 3 नम्बर धेरै सिग्निफिकेन्ट छ। ओके, 3 नम्बर होइन, प्रभु येशू ख्रीष्ट कति दिन पछाडि बौरी उठ्नुभयो? 3 दिन पश्चात होइन। अनि त्यो कुराहरू अनि तपाईँले पुरानो नियममा पनि पाउनुहुन्छ, पिता पुत्र पवित्र आत्मा, अनि अब्राहम इसहाक याकुबको परमेश्वर जो हुनुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुनेछ, तिनवटा। इभन the तिनले नै सबै कुरा परिपूर्ण गर्छ। भूतकाल, वर्तमानकाल, भविष्यकाल, तिनवटा काल। ओके, हाम्रो पनि आत्मा, प्राण, शरीर तिनवटा। सो यसरी नम्बरहरूले चाहिँ सिग्निफाई गर्ने हो क्या। 666 भन्ने बित्तिकै ऊ शैतान भन्नेहरूलाई अलिकति सायद झुटो शिक्षाहरू पसेको हुनसक्छ यो अन्त्यको दिनको सम्बन्धीमा, र तपाईँले त्यसको रक्षा गर्नुपर्छ है। होइन, मलाई त कसै कसै मेरो मसँग कहिले कहिले हिँड्छ अनि नम्बर 6 देख्ने बित्तिकै तर्सिहाल्दो रहेछ, झसङ्ग भइहाल्दो रहेछ। अनि त्यस्तो सम्म बनाएको रहेछ। अनि अलिकति हामी होसियार पनि हुनुपर्छ र यी कुराहरू पनि हामी बुझ्छौँ। धेरै सिम्बलहरू छ। डाइरेक्ट प्रकाशको पुस्तकमा अब 10वटा टाउकोहरू भनेको छ। अब त्यो टाउकोहरू भनेको के हो? 10वटा टाउको भनेको 10वटा राज्यहरू हो क्या। त्यो कुरा हामी बुझ्छौँ। अजिङ्गार देखाएको छ त्यहाँ, सर्प देखाएको छ त्यहाँनिर, तपाईँको स्त्री देखाएको छ होइन। त्यो सबै सिम्बलहरू हामी गहन रूपमा हामी अध्ययन गर्नेछौँ। अनि प्रकाशको पुस्तक फुल सिम्बल छ र त्यसलाई हामी साहित्यिक भाषामा त्यसको हामी मेटाफोरहरू अनि सिमिलीहरू, त्यहाँनिर जनराहरू कुन कुन छ त्यो हामी एक एक अध्ययन गरेर प्रकाशको पुस्तक बुझ्न एकदमै सजिलो छ, सहज छ। धेरै मान्छेले फेरि अर्कै तरिकाले प्रचार गरे, प्रकाशको पुस्तक ए धेरै गाह्रो छ आमामा भनेर फेरि त्यो मान्छेलाई अर्कै बनाइदिन्छ क्या। No, it's very simple, very quite easy book. So तपाईँहरूलाई म सरल तरिकाले लानेछु कसरी बुझ्ने भनेर, र फेरि विद्वानहरूले कसरी त्यसलाई बुझेका छन् त्यो पनि म तपाईँलाई बुझाइदिन्छु। त्यहाँ एउटा मात्रै भ्यू छैन, विभिन्न भ्युजहरू छ र भेरी इजी एन्ड सिम्पल। तपाईँहरू ढुक्क हुनुहोस्। हामी त्यसलाई मैले तपाईँलाई भने नि, दानियलको पुस्तक पुरानो नियमको 27 नम्बरमा पर्छ हो, गर्नुहोस् है। त्यसरी नै प्रकाशको पुस्तक नयाँ नियमको कति नम्बरमा पर्छ? कति नम्बरमा? 27 नम्बरमा, 27 27। सो जहिले पनि एस्कोटोलोजी पढिन्छ, अन्तको दिनको विषयमा पढिन्छ, दानियल र प्रकाशको पुस्तक चाहिँ सँगसँगै जान्छ। Okay, it goes together. दानियलको पुस्तक हजारौँ वर्ष अगाडि लेखे पनि प्रकाशको पुस्तकसँग ठ्याक्कै मिलेर जान्छ क्या। त्यही भएर यो चाहिँ परमेश्वरको वचन हो। त्यही भएर अन्तको दिनको विषय हामी पढ्दै जाँदाखेरि दानियलको पुस्तक र प्रकाशको पुस्तकलाई सँगै लिएर जान्छौँ, किनभने दुईटाले मात्रै अन्तको दिनको विषयमा उल्लेख गरेको छ स्पष्ट रूपमा। अरूले पनि छ, तर उनले त डिटेल रूपमा लेखेको छ क्या। तपाईँलाई सुन्दा अचम्म लाग्छ होला, अहिले जति पनि भइरहेको घटनाहरू सबै दानियलको पुस्तक अनुसार नै हो, प्रकाशको पुस्तक अनुसार नै हो। अहिले इजरायल र होइन तपाईँको इरानको लडाइँहरू अनि तपाईँको अब रुस र युक्रेनको लडाइँहरू देख्दाखेरि के भएको होला अचम्म नमान्नुहोस्, सबै बाइबल अनुसार भइरहेको छ। एस्ट्रोलोजी पढ्ने मान्छेले थाहा पाइरहेको हुन्छ, ए यो हुँदो रहेछ भनेर, तर जसले पढेकै छैन उसलाई के हो के थाहै हुँदैन। That's why सबै कुराहरू अब के हुने हो, कसो हुने हो, भविष्य त थाहा हुनु पऱ्यो नि त हामीलाई होइन। हो, त्यसरी चाहिँ सर बग्छ। र अब हाम्रो यो प्र्याक्टिकल टेकअवेजमा हामी के गर्छौँ भन्दाखेरि एस्कोटोलोजी भविष्यका घटनाहरू चाहिँ बुझ्न मात्र होइन, तर आजको जीवन सुधार्नु पनि हो। ओके, आजको जीवन सुधार्नु पनि हो। भोलि म तपाईँलाई यसरी घोषणा गर्ने है, यहाँनिर स्क्रिनमा मैले नाम देखेँ, जस्तै एन्जल गुरुङ भनेर मैले भने, तपाईँ भोलि होइन प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनेर मैले भन्दाखेरि तपाईँले सायद सुत्नुहुन्न होला रातभरि होइन। त्यो खबर पाउने बित्तिकै तपाईँ त निन्दै लाग्दैन, ला म भोलि प्रधानमन्त्री अथवा तपाईँलाई म कुनै एउटा खतरा के बनाउँदैछु भनेर भनेपछि तपाईँ त एडजस्टै बन्नुहुन्छ।
मलाई लाग्दैन कि तपाईँले त्यो च्यातेको जुत्ता लगाएर चाहिँ फाटेको लुगा लगाएर तपाईँ अब जानुहुन्छ जस्तो लाग्दैन। सबैभन्दा बेस्ट लुगा के छ त्यो खोज्नुहुन्छ। प्रधानमन्त्री भनेको त अब जान्छु नि होइन। अब हेर्नुहोस् न, तपाईँको भोलिको भविष्य कस्तो खतरा छ होइन। हामी सबैलाई प्रभुले हेर तिमीहरू अब राजाहरू जस्तै हुनेछौ, माथि राज गर्नेछौ भनेर भनेको छ। अनि हामी नोकर जस्तो भएर बस्दैनौँ होला अहिले, बस्छौँ त? बस्दैनौँ नि। सो लिभ लाइक किङ न, राजा जस्तो भएर जिउँ न यो संसारमा पनि। राजा भनेको चाहिँ फेरि तपाईँको त्यो फेरि के भन्छ, त्यो पैसा सम्पत्ति धन भन्नु भयो, आत्मिक रूपमा राज गर्नेहरू हो नि त हामी। प्रभुले त्यही भएर हामीलाई राज गर्ने बनाउनु भयो। त्यही भएर म तपाईँलाई सधैँ त्यो भन्ने गर्छु कि हामीलाई चाहिँ दास होइन राजा बनाउनलाई उहाँ आउनुभयो। जब हामीलाई उहाँले सृष्टि गर्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीलाई के गर्दै जाऊ, आफ्नो बसमा पर्दै जाऊ, त्यसलाई अर्को शब्दमा राज गर्दै जाऊ भनेको छ क्या होइन। हामीलाई उहाँले सृजना गर्नुभएको, तर आराधना हामी उहाँलाई गर्छौँ, तर त्योभन्दा बढी उहाँ हामीलाई राज गरेको चाहनुहुन्छ। कति मान्छेले चाहिँ फेरि ए स्वर्गमा त 24 घन्टा घोप्टेर प्रभुलाई आराधना मात्रै गर्नुपर्छ भनेर सिकाइरहेको हुन्छ, फेरि त्यो पनि गलत छ। हामी उहाँलाई आराधना गर्छौँ, स्वाभाविक रूपमा हामी आराधना गरिरहेका छौँ, तर हामी चाहिँ राज गर्नलाई बनाएको क्या, प्रभुसँगै हामी राज गर्छौँ। अब तपाईँले भविष्य हेर्दै जाँदाखेरि तपाईँले पाउनुहुन्छ तपाईँले कसरी राज गर्नुहुन्छ भनेर। That is very interesting हो कि। र जीवन सुधार्नुहोस्, तपाईँको जीवन सुधार्नुहोस् भनेको मतलब सधैँ त्यो फेरि सुधार्नु भने बित्तिकै मान्छेले त्यो म पहिला त्यो खाने पिउने अनि त्यो सुधार्ने त्यो होइन, विचार भनेको क्या तपाईँको त्यो हुन्छ नि, विचार नै सुधार्नुहोस् क्या। त्यो कुराहरू बुझेपछि जीवन सुधार्नु भनेको चाहिँ खालि त्यो कुराहरू मात्रै सुधार्नु होइन, तर तपाईँको जिउने अब जिन्दगीहरू तपाईँले सुधार्नुहोस्। Live okay like that you are gonna be king or queen. So this is very important. र परमेश्वरको योजना अन्तिममा के हुन्छ भन्दाखेरि विजय, पुनर्स्थापना र नयाँ सुरुवातमा समाप्त हुन्छ। तपाईँले अन्तिममा हेर्नुभयो भने महत्त्व एकदमै ध्यान दिएर यो पढ्नु होला, सुन्नु होला, राख्नु होला। यसले तपाईँलाई कहिले डर दिँदैन है। यदि तपाईँले एस्ट्रोलोजी पढ्नुभयो, डर पाउनुभयो भने नि that is not from the Lord, त्यो प्रभुबाट होइन, नेभर। तपाईँलाई यसले डर होइन, तर तपाईँलाई दृढता, पवित्रता र प्रचारको बोझ दिन्छ। That is very important. कहिले यसले डर देखाउँदैन। त्यो 7 वर्षको सङ्कटकालमा पनि विश्वासीहरू जाँदैन। त्यसको विषयमा हामी अध्ययन त गर्छौँ वान बाई वान, तर मान्छेले त्यहाँनिर विश्वासीहरू जान्छ, ऊ त्रिपक्षीय छाप्ला डर देखाउँछ, अँ त्यो हुँदै हुँदैन, त्यो त अविश्वासीको लागि हो। त्यही भएर विश्वासी र अविश्वासीको भिन्नै छ क्या एस्ट्रोलोजी, हामीले त्यसलाई बुझ्नुपर्छ। अब होमवर्क, अब अन्तिममा होमवर्क त म तपाईँलाई सधैँ दिन्छु। तपाईँले यसलाई के गर्नु होला, सबैभन्दा पहिला भनेको मत्तीको पुस्तक 24 अध्याय डल्लै पढ्नु होला है प्लिज। हामीसँग यहाँ आएर पढ्ने समय हुँदैन। मत्तीको पुस्तक 24 अध्याय डल्लै पढ्नु होला। त्यहाँ प्रभुले के भन्नुभएको छ अन्तको दिनमा मजाले पढ्नु होला। सबैभन्दा पहिला हाम्रो आधार भनेको नै बाइबल हो र बाइबलभन्दा हामी बाहिर जाँदै जाँदैनौँ। मान्छेले के भनौँ मलाई त्योसँग सरोकार भएन, बाइबलमा के छ तपाईँले त्यो पहिला पढ्नु होला आफैले। सबैभन्दा पहिला हामी एस्कोटोलोजी पढ्दाखेरि मत्तीको 24लाई पढिहाल्नुहोस्। अब मैले पढेँ भन्दाखेरि यहाँ आउँदा पढेँ सर त भन्नु होला, फेरि भित्र चाहिँ पढ्नु भएको छैन भने फेरि त तपाईँले आफैलाई ढाँटेको। पढेँ पढेँ, ओके, आफै तपाईँ इमान्दारी हुनुहोस् प्रभुसँग। अब यो जुम भएको कारणले गर्दाखेरि कतिपय ढाकछोपहरू गर्न सकिन्छ, तर त्यसो नगर्नुहोस् नि, प्रभुले देख्नुहुन्छ माथिबाट, सार्वभौम परमेश्वर हुनुहुन्छ। तपाईँले आज के बुझ्नुभयो हल्का 100 देखि 150 वटा शब्दमा लेख्नुहोस्। ओके, तपाईँलाई म नोट पनि पठाउँछु, तपाईँले चिन्ता मान्नु पर्दैन, त्यो नोटमा तपाईँले थपेर अझै बुझेर आफ्नो शैलीमा लेख्नुहोला। अब अनि तपाईँले यसो दोस्रो आगमनको आशाको बारे के के बुझ्नुभयो, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो त्यो कुराहरू पनि लेख्नु होला है। तपाईँले के बुझ्नुभयो, केही बुझिनँ भने म तपाईँले केही बुझिनँ भनेर लेखिदिनुहोस्। ओके, इमान्दारी हुनुहोस्, नो प्रब्लम होइन। त्यसले मलाई म थाहा हुन्छ कि तपाईँहरू कुन कुरा तपाईँलाई आवश्यकता छ, कुन कुरा मैले चाहिँ बढी फोकस गर्नुपर्छ भनेर मलाई पनि त्यसले सहायता गर्छ। अनि तपाईँले दुई शब्दमा सर केही बुझेको छुइनँ भन्नु भने त्यो एन्सर हो, एकदम अनेस्ट इमान्दारी एन्सर हो, त्यसलाई पनि म स्वीकार गर्छु। तर मैले यति चाहिँ बुझेको छु है भनेर कतिजनाले भन्नुभयो, त्यो लेखिदिनुहोस्। र this will be for your homework. अगाडि बढौँ, अगाडि बढ्दाखेरि त सकिएछ। ल, that's all for today. र आज क्लास यति नै छ। अब केही प्रश्न उत्तर छ भने छोटो हामी दिन सक्छौँ।
सर, यो रिफ्लेक्सन राइटिङ छ, यो चाहिँ मत्ती 24 को दिनु कि आजको क्लासको दिनु सर?
सबै तपाईँले मिलाएर दिनुहोस् न ल। मत्ती 24 अध्याय त फाल्टै हो, रिफ्लेक्सन चाहिँ आजको क्लासको।
हुन्छ।
जय मसीह सर।
जय मसीह।
एउटा प्रश्न, यो ख्रीष्ट येशूको दोस्रो आगमनको बारेमा अब धेरै व्यक्तिहरूको धेरै सोच हुन्छ, अब कहाँबाट कसरी सिकेको। कोही कोही हाम्रो अग्रजहरूले जबसम्म पृथ्वीमा जति पनि मानिसहरू छ सबैजनाले परमेश्वरले ग्रहण नगरेसम्म ख्रीष्ट येशूको दोस्रो आगमन हुँदैन भन्ने पनि धेरैजना छ। अनि फेरि कति हाम्रो विश्वासीहरूले चाहिँ अब ख्रीष्ट येशूको दोस्रो आगमन भनिसकिँदैन, अहिले पनि हुन्छ भरे पनि हुन्छ त्यो पनि भन्छ। वास्तवमा के हो सर?
एकदमै राम्रो प्रश्न उठाउनुभयो तपाईँले। अब कसले भन्नुभयो भन्दाखेरि के भन्नुभयोमा म जोड्नु है ल, म होइन, उहाँले भनेको कुरामा जुन अघि जुन एउटा शब्द आयो सबैले ग्रहण गर्छ भन्ने, त्यो बाइबलमा छैन र म त्यसलाई इन्कार गर्छु। ओके, बाइबलले मैले तपाईँलाई भने सब प्रचार गरिनेछ मात्रै भनेको छ। जब यो राज्यको सुसमाचार सबै व्यक्तिमा प्रचार गरिनेछ अनि अन्त आउनेछ। सबैले ग्रहण गर भन्दा नरक नै हुँदैन नि, प्रभुले नरक पनि जान्छ भनेको छ नि त, होइन? त्यसो नरक के को लागि हो त? नरक पनि त छ नि त त्यहाँनिर। सो I think त्यो सन्दर्भमा पनि त्यो कुरा गलत हुन जान्छ। स्वर्ग र नरक दुइटै छ र प्रभुले यूहन्नाले दर्शन देख्दै गर्दाखेरि त्यहाँ स्वर्ग र नरकको विषयमा पनि उल्लेख गरिएको छ, दानियलले पनि गरिएको छ, प्रभु आफैले पनि त्यो कुराहरू उल्लेख गर्नु भएको छ। हामी लुकाको पुस्तकमा अघि हेऱ्यौँ, लाजरस र धनी मान्छे चाहिँ नरकमा गएको। सो सबैले ग्रहण गर्यो भने त नरक त को जाने र? कोही पनि जाँदैन। अनि त्योभन्दा अर्को मात्रामा त्यसलाई अझै लोजिकल लाउँदाखेरि अब हाम्रै जेनेरेसनमा त कतिजना मान्छे विश्वास नगरिकन नरक के भन्छ मरिसके भनेपछि कसरी सबैले ग्रहण गर्छ? That is impossible. त्योभन्दा बढी त्यो त बाइबलमै छैन। र त्यो एउटा कुरा भयो। अर्को कुरा, अर्को त तपाईँको प्रश्न के पो थियो?
प्रभु येशू ख्रीष्टको दोस्रो आगमन अहिले पनि हुन्छ, भरे पनि जुन बेला पनि हुन सक्छ, त्यही भएर हामी तयार बस्नुपर्छ भन्ने त्यो पनि भन्छ।
ए त्यही त, त्यो पनि एउटा भ्यू छ। त्यो विभिन्न ऱ्याप्चरको थ्योरीहरू छ क्या। त्यो ऱ्याप्चरको थ्योरी जस्तै एउटा पार्सियल ऱ्याप्चर भन्छ, अर्को तपाईँको प्रि ट्रिबुलेसन ऱ्याप्चर भन्छ, अर्को मिड ट्रिबुलेसन ऱ्याप्चर भन्छ, अर्को चाहिँ पोस्ट ट्रिबुलेसन ऱ्याप्चर भन्छ। हुन त हामी एक एक गरेर अध्ययन गर्छौँ, तर यो पार्सियल ऱ्याप्चरहरूले चाहिँ अलिकति कुरा बिगारिदिएको छ क्या। के बिगारिदियो भन्दाखेरि अलिकति बाइबलदेखि पर गएर मान्छेलाई डर देखाइदिने, ए भरे पो भइहाल्छ है, भोलि पो भइहाल्छ है, जागो रह है, प्रार्थना गर, एकदमै त उयो हो है, जो अलिकति तयार हुन्छ उनीहरूलाई प्रभुले उठाउनुहुन्छ भन्ने जुन यो एउटा भ्युज छ र यो भ्युजहरू चाहिँ अलिकति स्कुलहरूले रिफ्युट गरेको छ अहिले। किन भन्दाखेरि यो चाहिँ अलिकति बाइबलको आधारमा छैन। एउटा मात्रै पद लिएर चाहिँ हामीले प्रचार गरिहाल्नु हुँदैन। अब कतिवटा कुराहरू चाहिँ हामीले बाइबलले बाइबललाई उल्था गरेको छ भने जस्तै त्यो बाइबलको पदको हामीहरू सन्दर्भ पनि हेर्नुपर्ने हुन्छ। जस्तै मैले अब अहिले तपाईँलाई भने नि, प्रभुले भन्नुभयो जबसम्म राज्यको सुसमाचार सबै ठाउँमा पुर्याइँदैन, अन्त्य हुँदैन, यो यो दिनमा चाहिँ यो यो हुन्छ है घटना भनेर प्रभुले त्यो घटनाहरू पनि दिनुभएको छ, त्यो एउटा हिन्ट्सहरू पनि दिनुभएको छ। त्यतिखेर तिमीहरू बुझ है, म ढोकामै ढकढकाउँछु भन्ने उहाँले त्यो पनि भन्नुभएको छ। त्यही भएर म तपाईँलाई मत्तीको पुस्तक 24 अध्याय पढ्नुहोस् भनेर भनेको थिएँ। म एकचोटि त्यहाँ मत्तीको पुस्तक 24 अध्याय हामी निकालौँ त, त्यहाँबाट एकदम मिठो कुरा छ, त्यसलाई म अलिकति प्यार पाठ गर्न चाहन्छु। 32लाई पढ्नु, 32लाई, 24को 32।
यहाँ यसरी लेखिएको छ, तर अन्जिरको रुखबाट एउटा शिक्षा ल्याऊ, जब त्यसका हाँगा कलिला हुन्छन् र रुखले पालुवा फेर्छ तब ग्रीष्म ऋतु आउँछ भनी तिमीहरू थाहा पाउँछौ।
33।
त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएमा देख्नेछौ तब ऊ नजिकै ढोकामै छ भनी जान।
नजिकै ढोकामै छ भनी जान। हेर्नुहोस् है, प्रभुले यहाँ हिन्ट पनि दिनुभएको छ, त्यतिखेर चाहिँ म नजिकै ढोकामा हुन्छु है भन्नुभएको छ। अब यो अन्जिरको रुखबाट एउटा शिक्षा ल्याऊ भनेको यहाँ एउटा फेरि यो गहिरो इतिहास छ क्या इजरायलको, जुन चाहिँ हामी पछाडि पढ्छौँ।
र इजरायलको इतिहास हेर्दाखेरि इजरायल कहाँ आइपुग्यो, त्यसलाई सरर हेर्दाखेरि यो प्रभुले भन्नुभएको इजरायलको इतिहास भन्नुभएको र इजरायलको भविष्य भन्नुभएको, हामीले जहिले पनि इजरायललाई हेर्नुपर्छ क्या। त्यही भएर अलिकति मात्रै म थोरै यसलाई अलिकति भनिहाल्नुभयो, म बुझाउने प्रयास गर्छु थोरै मात्रै, अन्त हामी पछाडि पनि अध्ययन गर्छौँ। तब थाहा छ इजरायलको तपाईँले इतिहास पढ्नु भने इजरायलले कहिले आफ्नो देश भन्नु पाएन, पायो? पाएन। मिश्रमा 430 वर्ष अधीनमा रह्यो। त्यस पछाडि उनीहरू असिरियनको अधीनमा गयो, बेबिलोनको अधीनमा गयो। येशू ख्रीष्टको पालामा रोमको अधीनमा थियो। येशू ख्रीष्टको पालामा 70 एडीमा टाइटसले यरूशलेमको मन्दिरै भत्काइदियो उनीहरूको परमेश्वरको आराधना गर्ने। अनि त्यो समयमा जोसेफस भन्ने यहुदी इतिहासकारले भन्नुहुन्छ 11 लाख इजरायलीहरूलाई नि, 11 लाख इजरायलीहरूले हत्या गरे। त्यो समयमा इतिहासले भन्छ रगतको खोला बग्यो अरे क्या इजरायलको मान्छे मर्दाखेरि, 11 लाख मर्दाखेरि। अनि त्यो समयमा इजरायलीहरूलाई जम्मा हुन त कतिवटा देशहरू, तर अर्कलमा 120वटा देशहरूमा इजरायललाई बेचिदियो क्या। इजरायलहरू चारैतिर छरपष्ट भए, कोही भारतसम्म पनि आइपुगे। अनि उनले त्यहाँ सिनोगो भन्छ सभाघरहरू निर्माण गरे। र भर्खरै इजरायल त भर्खरै तपाईँको पाएको, तपाईँ थाहा छ इजरायलको स्थापना 1948मा भएको, जस्ट न्यू 1948, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध हो। अब हेर्नुहोस्, अब इजरायलहरू फेरि फर्किँदैछ, तपाईँ थाहा छ इजरायल फेरि आफ्नो घर जाँदैछ, अब सबै देशबाट फर्किँदैछ। यहुदीहरूले अब आह्वान गर्दैछ, उनीहरू अब यरूशलेमको मन्दिर बनाउन तयार हुँदैछ। अब यो कुराहरूले चाहिँ प्रभुले भन्नुहुन्छ त्यो पाउला फेरेको क्या, फेरि रुख झऱ्यो तर रुखले फेरि पाउला फेर्छ नि त, त्यसको मतलब इजरायल फेरि निर्माण हुँदैछ, फेरि आउँदैछ, फेरि बनिँदैछ, ढोकामै छ भने जान। र यो कतिवटा हिन्ट्सहरू हामी इतिहासहरू बुझ्नुपर्छ क्या यो अन्तको दिनमा। अरू धेरै छ, हामी पछाडि हेर्छौँ, तर प्लिज भरे आइहाल्छ भोलि आइहाल्छ भनेर चाहिँ नभन्नुहोस् है, त्यो चाहिँ फेरि झुटो हुन्छ। We do not know actually when he comes, हामीलाई थाहा छैन। पावललाई त थाहा थिएन, पावलले त भनेको थियो ए प्रभुको अब हामी उठाइ लान्छौँ भनेर पावल मात्रै एउटा उसलाई छिट्टो आउने एउटा सोच थियो, तर त्यो भएन। त्यसको मतलब हामी कहिले नै आत्तिनु हुँदैन, उहाँको समय छ। So you have to be very careful about it. यसरी मान्छेलाई अत्याउनु उ गर्नु पनि हुँदैन। अत्यायो भने त्यही भएर पहिलाको मण्डलीहरू के भयो, ए प्रभु आइहाल्नुहुन्छ नि भनेर उनीहरूले काम पनि गर्न छोडो, धेरै अल्छे भयो होइन। यहाँ एउटा लारुमाको कथा जस्तै हाम्रो यहाँ ठाउँमा चाहिँ यहाँको राई लिम्बूहरूलाई चाहिँ पहिला फाल्गुनन्द गुरुले चाहिँ अब 2012मा संसार अन्त हुन्छ भनेर अगमवाणी गरेको थियो क्या। अनि जो जो यो यहाँको घर जग्गा बेचेर माथि लारुमाको डाँडामा आउँछ उनीहरू मात्रै बाँच्छन्, उनीहरू मात्रै सुरक्षित हुन्छ भनेको थियो। यहाँको राई लिम्बू अनि को कोहरू सबै किराँतीहरू हुन्छ नि, दमकको सबैको घर जग्गा बेचेर लारुमामा अहिले त्यही भएर पाउनुहुन्छ नि, त्यहाँ पुगेको थियो। 2012 गयो, खोइ संसार अन्त भएन, उनीहरूको होस खुलेर भर्खर फर्किँदैछ क्या। त्यस्तो चाहिँ नहोस् क्या। एउटा गुरुले चाहिँ अब गफ लगायो भने हामी जग्गा बेच्ने उयो गर्ने चाहिँ नगर्नुहोस्। तपाईँहरू चाहिँ अलिकति परिश्रमी चाहिँ परिश्रमी नै हुनुहोस्, भरे भइहाल्छ भोलि अल्छी भएर नबस्नुहोस् है। उहाँको समय छ, we have to be very careful. तपाईँले अघि भन्नुभयो नि बच्चादेखि सुन्दै आएको अन्त हुन्छ, खोइ त अहिलेसम्म भएकै छैन कहाँ बच्चादेखि अहिले कति 4000 वर्ष होइन 2000 वर्ष भइसक्यो अन्त आउँछ भनेको खोइ अन्त आएको छैन। तर हामीले बुझ्नु पऱ्यो नि त त्यसको सन्दर्भ, अन्त आउँछ अन्त आउँछ भनेर मात्रै भएन नि त, त्यसको हामी भित्र रूपमा गहिरो रूपमा अध्ययन गर्नु पऱ्यो, कहिले कसरी कसरी भनेर बुझ्दाखेरि मात्रै ए रहेछ है भन्ने हुन्छ। होइन नभने मान्छेले यति भन्नु जानेको छ, ए अन्त आउँछ है भरे आउँछ भोलि थाहा छैन अलिक होसियार है भन्नु जानेको छ, अनि डर देखायो अनि उसलाई भयो त्यति भयो। त्यो चाहिँ अलिकति रङ मेथड हुनसक्छ।
सर।
यस।
अहिले चाहिँ के अरे नर्कमा चाहिँ कोही छ कि छैन?
This is also another question which is very debatable होइन, यो विवादास्पद एउटा विषय पनि हो।
किनभने नि सर, यो लाजरस र त्यो धनी मानिसको बारेमा हामीले हेर्दाखेरि त धनी मानिस त नर्कमा देखेको छ नि त, होइन?
र हजुर हजुर, हो।
अनि हो, त्यही क्लियरिफाई गर्नको लागि हो कि सर।
ओके, अब जुन अहिलेको यो स्वर्ग र पृथ्वी छ अनि जुन त्यो प्रभुले देखाउनु भएको नरक छ, एउटा त्यो चित्र मात्रै हो। ओके, तर जुन पर्मानेन्ट छ त्यो चाहिँ इस्टाब्लिस हुन बाँकी नै छ। ओके, अहिले सबै मान्छे मरेर अब्राहमको काख भन्छ, जसलाई चाहिँ मान्छे सुत्छ, they don't go heaven or they don't go hell. Okay, हुन त त्यहाँनिर नरक जान्छ भन्ने भ्युज पनि छ, त्यसलाई पनि हामी हेर्छौँ के के कारण छ भनेर। तरै पनि प्राय मेजोरिटीमा चाहिँ उनीहरू चाहिँ प्रभु नआइन्जेलसम्म चाहिँ सुतिरहन्छन्, दुइटै, विश्वासी पनि अविश्वासी पनि। तर विश्वासी चाहिँ अब्राहमको काखमा सुत्छ, तर अविश्वासी चाहिँ फेरि त्यो नरक, एक्ज्याक्टली नरक कुण्ड जुन चाहिँ आगोको भट्टीमा जुन सदाको लागि तडपिने त्यो होइन, तर एक किसिमको नरक नै छ, त्यसमा चाहिँ रहन्छ। ओके, त्यसमा चाहिँ रहन्छ, तर त्यसले नि प्रतीक्षा गर्छ कहिलेसम्मको लागि? न्यायको लागि। विश्वासी चाहिँ प्रभुको दोस्रो आगमनमा मृत्युबाट जीवित हुन्छ। पहिलो थेसलोनिकीको 4:17 अनुसार पहिला मरेको जीवित हुन्छ। कहाँबाट? अब्राहमको काखबाट। उनीहरू चाहिँ फेरि ब्युतनेछ अथवा त्यसलाई ऱ्याप्चर भन्छ। तर अविश्वासीहरू चाहिँ न्यायको दिन अन्तिममा मात्रै फेरि जिउ उठाइ लगिनेछ। त्यही भएर प्रकाशको पुस्तकमा यूहन्नाले भन्छ, पृथ्वीमा भएका मरेकाहरू सबैले पृथ्वीले दिइहाले, समुद्रमा भएको मरेको मान्छेहरूलाई, मृतहरूलाई पनि समुद्रले दिइहाले। कोही पनि बाँच्दैन, कोही पनि छोडिँदैन क्या। समुद्रमा कति लास छ, पृथ्वीमा कति लास छ, आदमदेखि लिएर त्यो समयमा कति लास छ, सबैलाई सबैले दिन्छ अनि खडा हुन्छ। तर स्वर्ग र नरक अहिलेको अवस्थामा चाहिँ प्रभुले भन्नुभए अनुसार पनि अहिले विश्वासी मऱ्यो भने अब्राहमको काखमा जान्छ, प्रभुमा सुत्छ र एक किसिमको त्यो नरक नै हो। अब हुन त त्यसमा हिब्रू र ग्रिकहरूद्वारा हामी थाहा हुन्छ अध्ययन गरेपछि, जस्तै अहिले प्याराडाइस र हेभेन भन्ने दुईवटा शब्द पनि छ। अहिले विश्वासीहरू प्याराडाइसमा छ, जुन चाहिँ हेभन चाहिँ नयाँ निर्माण हुँदैछ। त्यसरी नै नरकको पनि हेदासहरू भन्ने छ, विभिन्न पर्गेटोरीहरू भन्ने छ। त्यो अहिले चाहिँ एउटा नरकमै छ भनेर तपाईँले बुझ्नुभयो हुन्छ। तर ऊ पूर्ण रूपमा चाहिँ न्यायमा चाहिँ आएको छैन, न्यायको दिनसम्म चाहिँ ऊ त्यहीँ रहनेछ।
सर, अनि विश्वासीहरूको चाहिँ अब न्याय हुँदैन त्यहाँनिर भनेर हामीले बुझ्यौँ, तर बाइबल अब पास्टरबाहरू अगुवाहरूले भन्नुहुन्छ कि तिमीहरू राम्रोसँग जिय, विश्वास गरेर मात्रै हुँदैन। अनि बाइबलमै भनेको छ, प्रभु प्रभु भन्ने कति अब होइन ठुल्ठुलो कामहरू गर्नेहरू पनि प्रभुले म चिन्दिनँ भन्नुभएको छ। भूत तिमीहरूको नाममा मैले, तपाईँको नाममा मैले भूतहरू धपाएँ, अनि अगमबाणीहरू ठुल्ठुलो गरेँ, अनि धेरै कुराहरू गरेँ, तर म भन्दाखेरि चाहिँ प्रभुले भन्नुभएको छ चिन्दिनँ भनेर वचनमा, अनि तिमीहरू पनि राम्रो विश्वास गर नत्र नरक जान्छौ भन्नुहुन्छ।
अब यो चाहिँ यस्तो हो फेरि, अब कि त उहाँलाई यो एस्केटोलोजीको विषयमा पूर्ण ज्ञान नहुन सक्छ होइन अन्तको दिनमा। अनि एउटा नम्बर त मैले समस्या कहाँ देखेँ भन्दाखेरि त्यो न्यायको विषयमा उहाँलाई अलिकति थाहा नभएको जस्तो लाग्यो। विश्वासीको न्याय र अविश्वासीको न्याय धेरै मान्छेले छुट्याउन सक्दैन क्या। अघि पनि मैले तपाईँलाई कुरा गरेँ, प्लिज तपाईँले प्रचार नगर्नु होला है, होइन हामी न्यायमा जान्छौँ, हामी न्यायमा जान्छौँ होइन, उयो गर उयो गर भनेर नभन्नु होला। हामी कुन न्यायमा जान्छौँ र अविश्वासी कुन न्यायमा जान्छ त्यो हामीले बुझ्नुपर्छ। हामीले पाउने न्याय चाहिँ स्वर्ग जाने कि नरक जाने होइन, हामीले कुन मुकुट पाउने भनेर न्याय हो। त्यो भएर पावलले भन्छ हामी उद्धार र मुक्ति पाइसकेका मान्छेहरू हौँ। अब फेरि कसरी चाहिँ हामीले फेरि उद्धार पाएको छ कि छैन, मुक्ति पाएको छ कि छैन भनेर हामीले प्रचार गर्ने, डर देखाउने, that is absolutely wrong. त्यो त हामीले गर्नै हुँदैन विश्वासीहरूलाई। तपाईँहरू कोही यहाँ हुनुहुन्छ म स्वर्ग जान्छु कि नरक जान्छु भनेर अझै अन्यलतामा बस्नुहुने, हात उठाउनुहोस् त। कोही हुनुहुन्छ भने तपाईँले मेरो अर्को एक्स्ट्रा क्लास लिनुपर्ने हुन्छ है। तपाईँहरूलाई फेरि म ग्रहण गराउँछु। यदि कोही हुनुहुन्छ भने म अझै स्वर्ग जान्छु कि नरक जान्छु भन्ने अझै अन्यलतामा कोही हुनुहुन्छ भने चाहिँ प्लिज तपाईँले मेरो एउटा क्लास अर्को छुट्टै लिनुपर्ने हुन्छ, यसलाई सोटेरोलोजी भन्छ, अर्को लिनुपर्ने हुन्छ। होइन भने हामी सबै स्वर्ग जाने हो। अर्को नम्बरमा यो अब पाप भन्ने कुरा छ, हामी सबै एउटै ड्याङको मुला हौँ। के हौँ अरे? एउटै ड्याङको मुला हो। त एउटै ड्याङको मुला भनेको चाहिँ त्यो सबै एउटै ड्याङमा रोपेको मुला हो क्या। हाम्रो सबैको आइडेन्टिटी, हामी सबै पापी हौँ र हामी सबैको अहिलेको परिचय चाहिँ हामी सबैले येशूको अनुग्रहद्वारा धर्मी भएका हौँ, हाम्रो कामद्वारा नै होइन। जब हाम्रो मुक्ति हामी आफैद्वारा होइन भने, ध्यान दिनुहोस् है, जब हाम्रो उद्धार र मुक्ति हामी आफैद्वारा होइन प्रभुद्वारा हो भने हाम्रो मुक्तिको सुरक्षा प्रभुले गर्नुहुन्छ, तपाईँले होइन। तपाईँको मुक्ति तपाईँले पाउनुभएको होइन, प्रभुले दिनुभएको। प्रभुले दिनुभएको भने प्रभुसँग सुरक्षा छ, तपाईँसँग होइन। त्यही भएर तपाईँले गुम्छ गुम्दैन भन्न सक्नुहुन्न, यो प्रभुको हातमा छ। त्यसै कारणले गर्दाखेरि तपाईँले कमाएको भए, तपाईँको धार्मिकताले कमाएको भए चाहिँ स्वर्ग जाने कि नरक जाने भनेर एउटा अन्यलता हुन सक्थ्यो, किनभने तपाईँले मिस्टेक गर्न सक्नुहुन्थ्यो। तर येशू ख्रीष्टको धार्मिकताले कमाउनु भएको 100% सुरक्षित छ। अर्को कुरा आउँछ, अब मुक्ति पाएको मान्छेले आफै राम्रो काम गर्छ, उसलाई राम्रो काम गर भन्नै पर्दैन। बोट राम्रो छ भने फल आफै फलाउँछ, तर बोटै राम्रो छैन भने फल फलाउँदैन। त्यही भएर फल फलाउने हो भनेको चाहिँ हामी मुक्ति पाएको जस्तो हौँ भन्ने सन्दर्भ हो। त्यही कारणले गर्दाखेरि this is very, अब यो एउटा सेन्सिटिभ कुराहरू पनि हो, होइन, बोल्दै जाँदाखेरि। तर पनि वास्तविकता चाहिँ के हो भन्दाखेरि हामी सबैको 100% ओके ग्यारेन्टी। बरु तपाईँले भनिदिनुहोस्, म चाहिँ 100% ग्यारेन्टी छु, बरु तपाईँ चाहिँ विचार गर्नुहोस्, भनिदिनुहोस्, त्योभन्दा हामीहरू भन्नै सक्दैनौँ। ओके, अनि 100% will be in heaven, हामी स्वर्गमै हुन्छौँ र तपाईँ चाहिँ थाहा छैन भनेर भन्नुपर्छ। विश्वासीहरूलाई तर्साउने, डर देखाउने, उयो गर्ने, त्यो अलिकति त्यो गलत कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि हामी सबै सुरक्षित भइसकेका छौँ। अब यो पाप गर्ने उ गर्ने त फेरि पापको पनि कुनै क्याटेगोरी हुँदैन, सबै हामी एउटै क्याटेगोरीमा छौँ। पाप भन्ने कुरो त कोही हुनुहुन्छ यहाँनिर पापै नगर्ने? होइन। अनि फेरि म त्यो प्रश्न दोहोऱ्याउन चाहन्छु क्या, प्रभुले दोहोऱ्याउनु भएको थियो नि त, यदि कोही हुनुहुन्छ भने त्यसले पहिलो ढुङ्गा हान्नुहोस्, मलाई हान्दा हुन्छ है। कोही हुनुहुन्छ? सबै पाप गर्छौँ भने किन अरूलाई भनिराख्नु पाप नगर, पाप नगर भनेर? हामीलाई थाहा छ त पाप गर्नु हुँदैन भनेर, तर पनि हाम्रो स्वभाव त यस्तो हो नि त। त्यही भएर मुक्तिमा मैले तपाईँलाई भनेँ क्या, जस्टिफिकेसन, स्यान्टिफिकेसन, ग्लोरिफिकेसन छ क्या। हाम्रो आत्माको मुक्ति भइसकेको छ, त्यसलाई जस्टिफिकेसन भन्छ, we have been saved. Sanctification भन्छ, we are being saved, sanctification. Glorification भएकै छैन नि त। ग्लोरिफिकेसन भनेको चाहिँ we will be saved, हामी बाँचेका छौँ, आत्मा बाँचिसक्यो हाम्रो, 100% धर्मी छ, we are being saved, sanctification, हाम्रो प्राणको उद्धार हामी गर्दैछौँ। त्यही भएर रोमी 12:2 ले भन्छ, आफ्नो मनलाई परिवर्तन गर, संसारको ढाँचामा नचल। हाम्रो मन पनि परिवर्तन, प्राणको हामी उद्धार गर्दैछौँ, तर we will be saved भनेको चाहिँ हामी बाँच्नेछौँ। शरीरको त उद्धार भएकै छैन नि त, शरीर त पापै छ नि त। हाम्रो आत्मा पो 100% आत्मिक हो त, शरीर त दुर्बल छ नि त। पावलले पनि त्यो कुरा गर्नुभयो, आत्मा साँच्चै तयार छ, यसले पनि होइन, शरीर दुर्बल छ। म जुन कुरा गर्न चाहन्छु त्यही कुरा गर्न चाहन्छु, त्यही कुरा मनमा आउँछ। शरीर दुर्बल छ नि त, शरीरले त पाप गर्छ, शरीरको उद्धार भएकै छैन। कहिले हुन्छ? मरेपछि हुन्छ। अनि भनिदिनुहोस्, जब म मर्छु अनि चाहिँ पाप गर्दिनँ भनिदिनुहोस्। होइन भने मरिन्छ नमरिन्छ भने यो शरीर त लोभ गर्छ, घरि रिसाउँछ, घरि अरूको ईर्ष्या गर्छ, सामान्य रूपमा हुन्छ। तर हामी पश्चातापमा गइहाल्छौँ, पवित्र आत्माले हामीलाई पश्चातापमा लानुहुन्छ। कोही मान्छे पनि छैन 100% बास, के भन्छ, पवित्र जीवन जिउने प्रभु येशू ख्रीष्ट बाहेक। त्यही भएर हाम्रो शरीरको उद्धार हुन बाँकी छ। त्यही भएर अरूलाई जज गर्नु अगाडि पहिला आफैलाई हेर्ने हो कि होइन भने त्यो फारिसी थियो नि, फारिसी, प्रभु म दिनमा यतिचोटि प्रार्थना गर्छु, म फास्टिङ बस्छु, म जति धर्मी को छ र? ऊ प्रभु हेर्नु चाहिँ यो ट्याक्स कलेक्टर भनेर उसलाई दोषाइहाल्यो क्या। अनि त्यसो चाहिँ हुनु हुँदैन। ए उयो हेर त उयो भनेर हामी नभनौँ क्या अरूलाई। भरे उत्तर हेर्नुहोस् त प्रभुले के भन्नुभयो, त्यो धर्मी जसले सोचेको थियो त्यो चाहिँ पापी भएर गयो अरे। जो त्यो एउटा ट्याक्स कलेक्टर त्यो कर उठाउने थियो त्यो चाहिँ धर्मी भएर गयो अरे क्या। त्यो धर्मी चाहिँ उहाँद्वारा आउने, हामीद्वारा होइन, तपाईँको कामले उसले होइन। सो अगाडि बढ्दै जाँदा हामी सिक्दै जानेछौँ कुराहरूमा, र हाम्रो समय पनि भइसकेको छ र आजको म क्लासलाई यहाँ चाहन्छु। सबैलाई जय मसीह। केही छ प्रार्थना गरौँ अन्तिममा भने कसले लिड गर्दै हुनुहुन्छ? होइन भने म अन्तिम प्रार्थना हाम्रो केशर सरलाई दिन चाहन्छु। उहाँले अन्तिम प्रार्थना गरेर हामी छुट्नेछौँ।
जय मसीह सबैजनाले फेरि पनि धन्यवाद वीरेन्द्र सरलाई यो समय दिनुभएको लागि। आउनुहोस्, हामी अन्तिम प्रार्थना गरौँ। सर्वशक्तिमान दयालु जीवित प्रभु परमेश्वर, धन्यवाद प्रभु तपाईँलाई आजको दिन बिहानैदेखि तपाईँसँग रहनुको लागि प्रभु यो समय, यो मौका, यो अवसर तपाईँले दिनुभएको लागि धन्यवाद। विशेष गरी यो बाइबल रिजन्स स्कुललाई म धन्यवाद दिन चाहन्छु अनि वीरेन्द्र सरलाई म धन्यवाद दिन चाहन्छु। वीरेन्द्र सरको पारिवारिक सेवकाई, स्वास्थ्य सबै कुरामा तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुहोस् प्रभु। यसै गरी हामीले अझ सिकाउनुको लागि प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। हामी जतिजनाले यो अन्त्यको दिनबारे हामीले सिक्दै आएका छौँ प्रभु, अनि यो सिकेअनुसार हामीले बुझ्न सकेको होस् प्रभु, अनि बुझेर अरूलाई पनि बुझाउनको लागि हामीले तपाईँले सहायता तयार पार्नुहोस् प्रभु। धन्यवाद। आज दिनभरिको हाम्रो यात्राहरू, हाम्रो कामहरू, हाम्रो व्यवसायहरू, हाम्रो सेवकाईहरू, सबै कुरामा तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस् प्रभु। जे काम हामी गर्नेछौँ, त्यो ठिक तरिकाले गर्नुको लागि तपाईँले सहायता गर्नुहोस्, तपाईँले ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस् प्रभु। धन्यवाद। हामी जे बोल्छौँ, जे पिउँछौँ, जे खान्छौँ, सबै कुराबाट तपाईँको महिमा भएको होस् प्रभु। धन्यवाद। आजको दिनभरि हामी सबैजनाले तपाईँले चलाउनुहोस्। धन्यवाद। सानो बिन्ती प्रार्थना माग्दछु प्रभु, तपाईँ ख्रीष्ट येशूको नाम, आमेन। हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह। Thank you so much. See you in next class.
Sir, यो एसाइनमेन्ट तपाईँलाई पठाउनु पर्ने?
250। हजुर, मलाई वाट्सएपमा पठाइदिनुहोस् न ल, वाट्सएपमा सजिलो हुन्छ होला।
हुन्छ सर।
हस्।
सर, कति समयसम्म पठाउनु?
त्यो असाइनमेन्ट त अर्को क्लास सुरु हुनुभन्दा अगाडि, हाम्रो बिहिबार अगाडि, बुधबारतिर पठाइदिनु भयो हुन्छ। छिटो सक्नेहरूले छिटै पठाउनु भयो अझै राम्रो, होइन भने आज गरेर बुधबार तपाईँहरूले पठाइदिनु होला।
एसाइनमेन्ट त हाम्रो ज्योति सिस्टरले छिटो लेख्नुहुन्छ है।